श्री गोदामाजीले भगवानको श्रीमन मन्दिरमा पुगिसकेर श्री नन्द बाबालाई, श्री यशोदा आमालाई, श्री बलरामजीलाई र त्यस पछाडि श्री भगवान श्याम सुन्दरलाई पनि जगाउनका लागि सम्बोधन गर्नुभयो। त्यस पछाडि उहाँहरूलाई अचानक याद आयो कि ओहो, हामीले विधि मिच्दैछौँ क्या हो, तरिका मिच्दैछौँ क्या हो, हामीले अलिकति केही त्रुटि गर्दैछौँ कि क्या हो जस्तो भान भएर हामीले पुरस्कार स्वरूपा जगतजननी माता श्री नीला देवीजीलाई हामीले नजगाउने जगाउने हो भने उहाँको पुरस्कारका बिना भगवत प्राप्ति असम्भव छ र हामीले जन्म जन्मान्तरमा गरेका जो कर्महरू छन् ती कर्मद्वारा रुष्ट हुनुभएका परमात्मा हामीसँग सायद प्रसन्न भएर हामीलाई स्वीकार्नुहुन्न कि हामी कमजोर पर्छौँ कि हाम्रो लक्ष्य, हामीले सोचेको गन्तव्य, हाम्रो जीवनभरिको साधना जो हो त्यो सब निरस्त पनि हुन सक्छ। त्यस कारणले हामीले यो गल्ती गऱ्यौँ भनेर हिजो श्री नीला देवीलाई जगाउनु भयो। नीला देवीलाई जगाउने क्रममा भाष्यकार श्री रामानुज स्वामीजी महाराज आफ्नो आचार्यको सन्निधिमा पुगेको कुरा मैले तपाईँहरूलाई हिजो सुनाएको थिएँ। 17 पल्टसम्म जाँदाखेरि पनि मन्त्रार्थ आदि जस्ता रहस्य चिजहरू र धर्मको गहिराईका कुराहरूलाई नबताएको, तर 18औं पल्टमा साक्षात् श्री नीलादेवीको स्वरूपा गुरुपुत्री हातमा कन्दुक खेल्दै आएर दरवाजा खोलेको बेलामा पदात्म्य बनेर उहाँ चाहिँ त्यही बेहोस भएको बेलामा रङ्गनाथ भगवानको आदेशानुसार उहाँलाई चाहिँ बल्ल ज्ञान प्रदान गरियो। त्यसो भएको हुनाले ज्ञान अति दुर्लभ छ है। संसारमा सबैभन्दा महँगो चिज यदि केही छ भने त्यो ज्ञान नै हो। र दान गर्नेवाला व्यक्तिहरूमा पनि कसैले यदि कसैलाई ज्ञान प्रदान गर्छ भने त्यो ज्ञान जतिको दान पनि अर्को कोही मानिँदैन। त्यसो भएको हुनाले त्यो ज्ञान सबभन्दा ठुलो दान हो। अरू वस्तु त हाम्रा होइनन्, तर परमात्माले दिएको वस्तु जगत कल्याणका निमित्त जो उद्देश्यले भगवानले ज्ञान कसैलाई प्रदान गर्नुभएको छ भने त्यो सुपात्र सम्झेर त्यसलाई ज्ञान दिएको छ। त्यो ज्ञानको लोभ इत्यादिहरू नगरिकन वितरण गर्नुपर्दछ। त्यो अर्काको लागि दिइएको चिज हो, त्यसलाई सुपात्र मानेर दिएको भगवानको चिज हो त्यो ज्ञान। त्यसो भएको हुनाले अब तपाईँहरूलाई म थोरै एउटा कुरा आज के सुनाउन चाहन्छु भने 17 पल्टसम्म रामानुज स्वामीजीसँग महापूर्ण स्वामीजीले के अपेक्षा गर्नुभयो, के कुरा पुगेन र फर्काउनु भयो, त्यो कुरा हामीलाई पनि आवश्यक हुन्छ। हामीले पनि त्यो कुरा आफूमा भर्नु पर्दछ, ती कमीहरूलाई हामीले पूर्ति गर्नुपर्दछ। ती कमीहरू के के कमीहरू देखाउनु भयो त, यो कमी पुरा भयो भने मात्रै तिमी योग्य हुन्छौ, ज्ञानको योग्य हुन्छौ, ज्ञानको अधिकारी बन्छौ र भगवानको अधिकारी बन्छौ। नभएदेखि यी कमीहरू पूर्ति गरेनौ भनेदेखि त्यो ज्ञान तिमीमा टिक्दैन पनि। जस्तो चिप्लो लागेको नल्कामा पानी भर्दा गर्दा गर्दा त्यहाँ चिप्लो लागेको हुन्छ, त्यसै गरी हृदयमा पनि जन्म जन्मान्तरका कर्मद्वारा लागेको जो चिप्लोपन हो, त्यो चिप्लोपनले तिमीलाई चाहिँ त्यो ज्ञान हृदयमा टिक्न दिँदैन र चिप्लेर जान्छ त्यो ज्ञान। त्यही त हुन्छ नि हामीहरूको, सुन्यौँ सुन्यौँ सुन्यौँ, त्यो यहाँबाट गेटबाट बाहिर निस्किँदा सकिजान्छ। अहिले कथा सुन्यौँ सुन्यौँ, बिचमा एकैचोटि हामीले कीर्तन गराइदियो भने त्यो कीर्तन गर्नुभन्दा पहिले के के भनेको थियो त्यो रहँदैन दिमागमा, त्यो चिप्लेर गइहाल्छ। पछि फेरि जहाँबाट फेरि सुरु गर्यो त्यति मात्रै टिक्छ। यहाँबाट घर जाँदाखेरि सायद 1% पनि लैजानुहुन्न होला घरमा। यत्रो बेरसम्म सुन्नुहुन्छ, यति रहस्यका कुरा सुन्नुहुन्छ, यति गहिराइका कुरा सुन्नुहुन्छ, तर त्यो सुनेर यहाँबाट त्यो गोष्ठी खाँदा खाँदै सँगसँगै त्यो पनि खाइन्छ, कहाँ कहाँ जान्छ थाहा हुँदैन। त्यो एकछिन अर्कोतिर मन लगाउने बित्तिकै त्यो पहिले सुनेको जति सबै हराउँछ। किन हराउँदैछ त यो, किन यस्तो प्रकारले चिप्लिँदैछ त, ज्ञान किन टिक्दै छैन त हृदयमा? जुन ज्ञान आवश्यक हो, जो अमृत हो, जुन ज्ञान रूपी अमृतको माध्यमले नै भगवानलाई पक्रन सकिने हो, भगवानलाई समाउन सकिने हो। हामी भगवान समाउन हिँडेको होइन, भगवान समाउन हिँडेकाहरूले कम्तीमा त्यो ज्ञान टिकाउनका लागि चिन्ता गर्नुपर्दछ, ओहो मेरो ध्यान दिनुपर्दछ। अब यहाँ त कस्तो भने उहाँ अर्चना भइराखेको हुन्छ, पुष्पाञ्जली भइरहेको हुन्छ, त्यही बेला साथीभाइसँग भेट भएको हुन्छ, फुचु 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 कुरा गर्नु परिराखेको हुन्छ। त्यतिखेर नगरी नहुने के, फेरि बितिहाल्ने हो, बिग्रिहाल्ने हो, खतम छ, अहिले कुरा नगरी अहिले नबोलिदिए त मेरो सर्वनाशै भइहाल्ने हो जस्तो हाम्रो बानी त्यही छुट्यो, एउटा सानो बानी छुट्यो। कम्तीमा आफूले पढ्न जाने किताब समात पढ होइन, त्यसलाई उहाँ बोलेको छ त्यो शब्दलाई सुन, मुखै मुखले त्यस प्रकारले मनै मनले त कम्तीमा त्यो शब्द कानमा सुनेर चिन्तन गर्न सकिन्छ। त्यो पनि एउटा आराधना हुन्छ। समष्टि रूपमा गोष्ठीमा मिलेर एकजनाले अगाडि बोल्दैछ भने पनि अरूले सबैले त्यसमा समावेश भएर चुप लागेर त्यसलाई ध्यान दियो भने पनि कम्तीमा त्यो पनि एउटा जप हुन्छ, त्यो पनि एउटा तप हुन्छ। तर मुख बन्द हुँदैन हामीहरू। अब यहाँनिर अर्चना गर्नु होला कोही कोही गोदामाजीको उत्सवमा भनेर यसरी अर्चना गरेर सुरुका दिनदेखि हामीले गोदामाजीको फोटो अगाडि राखिदिएका छौँ। उहाँ अर्चना भइरहेका बेला आफूले ल्याएका पुष्पहरू ल्याएर यहीँ पनि अर्चना सबैले आफूले आफ्नो हातले गर्नु पनि सकिन्छ, किन राखेको थाहा हुँदैन। हामीले अब त्यसै प्रकारले अरू गर्छौँ कहिलेकाहीँ। अब यहाँ अगाडि हामीले यहाँ नभ्याउने भएको हुनाले उतापट्टि यता पुस्तकमा अर्चना गर्छौँ, अरूले त्यता गर्नु भनेर त्यता भगवान्को फोटो राखिएको हुन्छ, अर्चना गर्न यहीँ हाम फाल्छौँ, नगर न त्यसो त्यसो गर्नु हुँदैन, उहाँ राखेको छ नि त्यहाँ गर भन्यो भने त्यो गर। यी साना साना कुराहरू पनि के हुन्छन् त भन्दाखेरि आखिर बानी त मान्नु पऱ्यो नि त, त्यो कुरा अनुशासन हुन्छ नि, एउटा अनुशासन मर्यादा हुन्छ। अनि त्यो अनुशासनलाई आज यस्तो गर्नु हुँदैन भनेको छ भनेर हामी त्यसलाई मान्न गम्भीरताका साथमा लिँदैनौँ। यो सामान्य कुरा हो, यसो गरे नि हामी जो गर्दैछौँ त्यही ठिक गर्दैछौँ, त्यो बानी क्या त्यो लागिसक्यो बानी, अब त्यो नानीदेखि लागिसक्यो बानी, अब त्यो बानी छुट्दै छुट्दैन। साना साना बानी पनि हाम्रा छुट्दैनन् भनेपछि अनि ज्ञानको अधिकारी बन्न, भगवानको प्यारो बन्नका लागि कति नियम सोच्नुपर्ने हुन्छ होला, कति आचरणहरू सोच्नुपर्ने हुन्छ होला, कति अनुशासनमा रहनुपर्ने हुन्छ होला, कति मर्यादामा रहनुपर्ने हुन्छ, तब न भगवानको प्यार। ओहो, मेरो स्कुलमा पनि हेर्नु होला, चरित्रवान आचरणवाला सुन्दर स्वच्छ बढिया बालक छ भने त्यो गुरुहरूको प्यार हुन्छ। लास्टमा चरित्र प्रमाणपत्र दिँदाखेरि त्यसलाई नम्बर धेरै प्राप्त हुन्छ। किन हुन्छ त भन्दा उसले जित्यो मनलाई। भगवानको मन पनि हामीले जित्नु पर्ला नि त। हाम्रो आनी बानी, रहन सहन, सोच विचार, खान पान इत्यादिहरू, ज्ञान इत्यादि सबै चिजहरू कुराले अनुशासन, चरित्र, यी सबै कुराहरूले हामीले भगवानको मन जित्यौँ भनेको आहा मेरो बच्चा भन्दै भगवान दौडेर आएर समाउनु खोज्नु होला। हामी त्यो लायकको बन्नु पऱ्यो। गौतमजीले त्यही त सिकाउनु भयो नि, यतिका दिनसम्म जसरी हुन्छ, जे गर्दा हुन्छ, जन्म जन्मान्तरदेखि लागेका बानीहरू जो जो छन् र विकृतिहरू जो भित्र हाम्रो आएको छ त्यो हामीले आफै ल्याएको होइन, तर कुसङ्गमा पऱ्यौँ। माया सौतेनी आमा जस्ती त्यो एकदम रिसा हामीलाई पतन गर्नु खोज्ने बाली त्यस्तो मायाको बिचमा पऱ्यौँ। एकपल्ट मात्रै परेनौँ, लाखौँ लाखपल्ट पऱ्यौँ। त्यसो भएको हुनाले हामीमा त्यो बानी आनी त्यस्तै बानी बसेको छ, आदत बसेको छ, बसिहाल्यो भनेर अब त कम्तीमा बाटो भेटायो नि। त्यसरी तब थप्पड खाँदा खाँदै, रुँदै कराउँदै, मर्दै खाँदै, दुःख पाउँदै सुख पाउँदै गरेर त्यस्ता जीवनहरू जसरी भए पनि बिताउँदै बिताउँदै भगवान्ले कृपा गरेर अब त सक्छ कि भनेर यति राम्रो ज्ञान बुद्धि विवेक भएको कति सुन्दर मानव जीवन दिनुभएको छ, कति सुन्दर दिव्य, त्यो पनि भारतवर्षमा, त्यो पनि ऋषिमुनिहरूका कुलमा, कति राम्रो ज्ञान धर्म भएका ठाउँमा यसरी मान्छेको जन्म पाउनु जसका लागि स्वर्गका देवताहरू पनि रुन्छन्, कठैबाट यिनीहरूले पूर्वजन्ममा कति भाग्य, कति राम्रो कर्म गरेका रहेछन् र भगवान खुसी भएर यिनलाई त भारतवर्षमा यस्तो सुन्दर ठाउँमा ऋषिमुनिका कुलमा मान्छेको जीवन दिएर पठाउनु भएको छ। हामी अभागाहरूले स्वर्गमा अमृत पिएर के पाउने हो र, बरु यिनीहरू त एकै जन्ममा पनि आफ्नो होस राखेर ज्ञानका प्यासी बनेर आफ्नो मैलो साफ गरेर ज्ञान भरे भित्र भने त भगवानका प्यारा बनेर एकै जन्ममा त्यो दिव्य वैकुण्ठ प्राप्त गर्छन्। यिनी त यी भाग्यमानीहरूको जति भाग्य हाम्रो छैन भनेर उहाँ देवता रुँदैछन्, हाम्रो मानव जीवन देखेर लोभले र्याल चुहाउँदैछन्। हामीले मान्छेको जीवन पायौँ, के पायौँ, के पायौँ। त्यसैलाई भनिन्छ माल पाएर चाल नपाउने हो क्या। हामीहरू कति सुन्दर चिजहरू पायौँ तर हामीले केही बुझेनौँ यसको महत्त्व, यसले के कमाउन सक्छ भन्ने थाहा पाएनौँ। र उही कवाड कमाउ जो पशु पक्षीको योनिमा प्रयासै नगरिकन जो कमाइन्थ्यो तिनैमा ध्यान छ, तिनैमा विचार छ, त्यसैतिर मन मोडेको छ। अझ पनि सावधानता छैन, अझ पनि डर छैन, त्रास छैन। यो मानव जीवन त्यसै खेर जान्छ बा। आजको दिन गयो, मौका नमिल्या बेला त गयो गयो, तर मौका मिलेको बेला कम्तीमा ठाउँमा आइपुग्दाखेरि त सचेत हुनुपर्छ, सावधान हुनुपर्छ, त्यहाँबाट लिनुपर्ने लाभ लिनुपर्छ नि, त्यो पनि हुँदैन। किन हुँदैन त भन्दा आदत बिग्रियो हो। यी कुराहरूलाई सुधार्न खोजेको हाम्रा महापुरुष स्वामीजीले ज्ञानको लायक बन्न र भगवानको प्यारो बन्नका लागि कति कति खराब खराब बानी हामीमा छन्, माने कुन कुन चिजहरूलाई छोड्नुपर्छ र कस्तो कस्तो बानी लिनुपर्छ भन्ने कुरालाई चाहिँ यसरी सिकाएर 17 पल्टसम्म के भनेर फर्काउनु भयो। 17 दिनसम्म तेरो यो चिज पुगेन जा फेरि त्यो पुरा गरेर आइज अनि मात्रै तँलाई ज्ञान हुन्छ, तेरो यो चिज पुगेन जा फेरि त्यो पुरा गरेर आइज अनि मात्रै ज्ञान। ती कुराहरू म तपाईँलाई संक्षिप्तमा छोटकरीमा सुनाइदिन्छु, अब कतिको टिप्न सक्नुहुन्छ है। सबभन्दा पहिला के भन्नु भने पहिला दिन ज्ञान सिक्नका लागि गुरुजी कहाँ जाँदाखेरि उहाँले भन्नु, संसार सम्बन्ध निवृत्ति मन्तरात अहङ्कारो नगच्छति। तिम्रा भित्रको अहङ्कार ममकार गयो कि गएन भन्नु, म र मेरो भन्ने भावना हटायो कि हटाएन भन्नु। हेर्नुहोस् कति घातक रहेछ ज्ञानको लागि। म जान्ने, म ठुलो, म बाटो, म हिरो भइहालेँ, म सुपर भइहालेँ भन्ने त्यस्तो प्रकारको म र अनि म मेरा, ए मेरा त यति मान्छे छन्, मेरा त यति जजमान छन्, मेरा त यति चेलाचेली छन्, मेरा त यति नाति पनातिहरू छन्, मेरा त यति साथीभाइहरू छन्, मेरा त यति अथवा व्यापारका लागि ग्राहकहरू छन् इत्यादि होइन, मेरा त यति माने कार्यकर्ताहरू छन् नेताको लागि। हरेक व्यक्तिले आफ्नो आफ्नो पछाडि लागेको झुन्डलाई देखेर मक्ख परेको हुन्छ, त्यो झुन्ड केही काम लाग्दैन। फेसबुकमा भएका साथी जस्तै सुन्न त हजारौँ छन् तर काम लाग्यो भने दुई चार लाइक गर्दैनन्, के काम लाग्यो तिनीहरू, भेट कहिले हुँदै हुँदैन, चिनिँदै चिनिँदैन हो। त्यस्तै किसिमका हुन् ती। तिनका उसमा मेरा यति छन् भनेर नाक फुलाएर बस्नु छोड्यो कि छोडेनौ भन्ने हो पहिलो कुरा। के छोड्नुपर्ने रहेछ? यी कुरा बरु टिपेर राख्नुपर्ने हो। अहङ्कार ममकार दुईटा कुरा छोड्यो कि छोडेनौ भन्नु। अहम भनेको म केही पनि होइन, म यो दुनियाँमा भगवान्ले यहाँ रूप रङ्ग बनाएर पठाइदिएको एउटा सामान्य एउटा भगवान्को कृपा पात्र हुँ, भगवान्ले दया गर्नुभयो र म यहाँ केही भएर बसेको छु, केही पनि होइन। जसरी कुन्ती देवीले भने नि, के वयम नाम रूपाभ्याम यदुभि सह पाण्डवा, यदुवंशीहरू पाण्डव वंशीहरू भन्नु के हाम्रो नाम न रूप केही थिएन, हामीलाई एउटा रूप बनाएर यो चाहिँ यस्तो भनेर नाम राखिदिएर यहाँ दुनियाँमा मेहनत गर्नका लागि पठाइएका हामी सामान्य प्रकारका पुतला कठपुतली जस्ता त हौँ, के हौँ र हामीहरू। त्यसो भने म भन्नु हुँदैन, म के को रूप भनौँ भने रूपका लागि घमण्ड गरौँ भने रूप पनि केही दिनका लागि मात्रै हो, पछि त्यो बाँदरको जस्तो गाला भइहाल्छ, च्याउरी परिहाल्छ, आफैलाई देख्दा घिन लाग्छ। भनेपछि त्यो रूपको पनि किन म भन्नु पर्यो, म जस्तो रूपवान किन भन्नु पर्यो, म जस्तो धनी किन भन्नु पर्यो, म जस्तो बलियो किन भन्नु पर्यो। बल पनि सकिन्छ, रूप पनि सकिन्छ, धन पनि सकिन्छ, जीवन पनि सकिन्छ, सबै चिज सकिने चिजहरूमा घमण्ड किन गर्नु, त्यो मेरो किन भन्नु। एउटा कुरा यो छोडा, यदि ज्ञानी र भगवानको प्यारो बन्न चाहन्छ भने म भन्न छोडा, म जान्ने, म बाठो, म ठुलो, म रूपवान, म सुन्दर, म धनी, म मानी होइन, म सबै चिज भन्न छोडा, म भन्न छोडा। पहिला एउटा कुरा म केही पनि होइन, भगवान हो सबै चिज भन्न सिक। एक अर्को कुरा मेरो भन्न सिक, मेरो कोही पनि छैन, मेरो मेरो भन्छन् सबै, मेरो केही छैन भनेर गीत गाउने भजन गाउने चाहिँ मेरो मेरो भन्न नछोड्ने। त्यो के गीत गाउनलाई मात्रै रमाइलो एकछिन नाच्नलाई मनोरञ्जनका लागि सिकाएको र ती शब्दहरू मेरो केही पनि होइन यो दुनियाँमा, म के लिएर आएको थिएँ र के लिएर जाने हो भन्ने कुरा जो शब्दको जम्मैलाई ज्ञान छ त त्यो कुरालाई व्यवहारमा कहिले उतार्ने, त्यो उतारेपछि ज्ञानको अधिकारी बन्यो, त्यसलाई ज्ञान मिल्छ, ज्ञान भगवान्ले त्यसलाई दिनुहुन्छ। त्यसैले मेरो होइन भन्ने जब हामीले शब्दद्वारा बुझेका छौँ भने मेरो होइन, म केही लिएर आएको थिएन, केही लिएर गएन, कोही पनि केही लिएर आएन, कोही पनि केही लिएर जाँदैन, रित्तै हो। त्यसैले म र मेरो भन्ने दुई कुरा छोड भने है, पहिलो कुरा याद गर। एक अनि पहिला दिन त्यो गरेर जानु, अभ्यास गर्छु, कोसिस गर्छु भने कति दिन त्यसको म भन्न र मेरो भन्न छोडेर मात्रै गुरुजी कहाँ जान्छु अनि मात्रै गुरुजीले मलाई ज्ञान दिनुहुन्छ भनेर अनि त्यस प्रकारले चाहिँ उहाँ त्यसो त्यो अभ्यासमा लाग्नुभयो। त्यो बानी छोड भन्यो भने त्यो नछुटाउन्जेलसम्म त ज्ञानै अब ज्ञान टिक्दैन। किन टिक्दैन तपाईँहरू भन्नुहुन्छ नि, सुन्छौँ सुन्छौँ, खोइ हाम्रो त बुढो दिमाग भयो, दिमागमै रहँदैन। दिमाग बुढो भएको होइन, अभ्यास कम भएको, बानी हटाउन नसकेको, खराब र सही चिन्न नसकेको, ममा के कमजोरी छ र कुन कमजोरीका कारणले ममा ज्ञान टिक्दै छैन, मैले त्यो भनेको कुरा टिप्दै छैन, मन दुनियाँभरि बाँटिएको छ अनि कसरी टिकिन्छ त्यो। त्यस कारणले पहिला त्यसका लागि कति दिन अभ्यास गर्नुभयो, अब अहङ्कार ममकार छोडेर आउनुभयो, म मेरो भन्न छोडेर आउनुभयो। दोस्रो दिन आउनुभयो, दोस्रो दिन आउनुभयो कि के भन्नुभयो त, अहङ्कार निवृत्ति मन्तरा ममकार नजाए। पहिला अहम मम म नभन् भन्ने कुरा नजाउन्जेलसम्म मेरो भन्ने कुरा जाँदैन। हेर्नु, म छु र त मेरो छ नि होइन, म नै हटेन भने चाहिँ मेरो कसरी हट्छ त होइन। त्यसो हुनाले त्यो पनि हटाउनुपर्छ। दोस्रो दिन ममकार निवृत्ति मन्तरा देहाभिमानम न गच्छति। त्यस पछाडि देहाभिमान भन्ने छ एउटा हामीहरूको। देहाभिमान भनेको के हो भने शरीर नै आत्मा हो भन्ने मान्यता छ क्या हामीहरूको सबैले। आत्मा अलग छ, शरीर अलग हो। शरीर एउटा साधन हो, आत्मा भन्ने चिज नित्य हो, त्यो शाश्वत हो, त्यो कहिले मर्दैन। न जायते म्रियते वा कदाचित नायं भूत्वा भविता वा न भूयः अजो नित्य शाश्वतो यं पुराणो न हन्यते हन्यमाने शरीरे। शरीर मर्छन्, लुगा फेरे जस्तै यो पोहोर सालका लुगा फेर्यौँ, यो फाटे तिनीहरू फाल्यौँ, अर्को शरीर फेर्यौँ, शरीर त उयो हो नि। फेरि यो सालको पनि लुगा फाट्छौँ फाल्छौँ, फेरि अर्को लुगा फेर्छौँ, तर शरीर त उयो हो नि। त्यसै गरी आत्मा उयो हो, तर शरीर फेरिरहन्छ। कहिले कुकुर, बिरालो, मुसो, किरा, कमिला, पशु पक्षी, मनुष्य भन्नु ती शरीर लुगा जस्ता हुन्, आत्माका लुगा हुन् तिनीहरू। तर ती शरीरमा शरीरले लुगा फेरे जस्तै आत्माले शरीर चाहिँ फेरिरहन्छ, तर कहिल्यै पनि त्यो शरीर चाहिँ आत्मा चाहिँ मर्दैन, माने लुगा चाहिँ फाट्छ तर आत्मा चाहिँ मर्दैन। जसरी त्यो शरीर चाहिँ मर्दैन, त्यसै प्रकारले आत्मा कहिले मर्दैन, ऊ चाहिँ लुगा फेरिरहन्छ भने कहिले बिरालोको शरीरमा बस्छ, कहिले कुकुरको शरीरमा बस्छ, कहिले किरा कमिलाको शरीरमा, कहिले बोट बिरुवाको शरीरमा, ती शरीर फेरिरहन्छ, शरीर ऊ आत्माले फेरिरहन्छ लुगा फेरे जस्तो। त्यो हो भन्ने कुरा पहिला बुझ। त्यसो भने मर्ने जन्मिने भनेको शरीर हो र आत्मा कहिले मर्दैन पनि यसले कर्मको फल भोग्नका निमित्त बारम्बार शरीर लुगा फेरिरहनुपर्छ। लुगा फाटेपछि अर्को अर्को लुगा, कहिले माने पैसा बढी भएका बेलामा क्वालिटीवाला राम्रो लुगा पनि किन्नु होला, राम्रो लुगा लगाउनु होला। कहिले पैसा पुगेन भनेदेखि त्यस्तै काम चलाउ लुगाहरू पनि किनेर मन नपरे नपरे पनि त्यस्तै लगाउनु होला। त्यस्तै काम माने सस्तो लुगा भनेको कुकुर बिरालाको शरीर र महँगो लुगा भनेको यो मान्छेको शरीर। यो जस्तो महँगो अर्को केही पनि छैन। यति महँगो लुगा पनि दिएर भगवान्ले ल एकचोटि यो पनि रहर फिटाओस् भनेर यति महँगो लुगा फेराइदिनु भएको छ त्यो आत्मालाई भगवान्ले। अनि त्यो लुगा लगाएको आनन्द त लिनु पर्यो नि, त्यो लुगाको फाइदा त्यो गर्नु भन्यो। देहलाई आत्मा मान, शरीर नै आत्मा हो भन्न छोड, त्यसलाई बुझ, शरीर आत्मा होइन, शरीर त आत्माको लुगा मात्रै हो। यसले त कर्मानुसारले फेरिरहन्छ, कहिले सस्तो कहिले महँगो भनेको कुकुर बिरालाको शरीरदेखि लिएर मान्छेको शरीर, देवताको शरीरसम्म फेरिरहन्छ। यो कुरा मनमा पक्का राख। त्यो देहाभिमान गयो भने मान्छे के हुन्छ त भन्दाखेरि आत्मज्ञान हुन्छ। बल्ल देहलाई आत्मा मान्न छोडेर आत्मा अलग शरीर अलग भन्ने कुरा मनमा पक्का राख्न सक्यो र त्यो कुरा यस्तो हो भनेर सधैँ सबै चिजमा शरीर मर्दाखेरि म मरेँ भन्नुभयो, मलाई ज्वरो आयो, शरीर आत्मालाई आएको होइन, त्यो बोल्न पनि सिक भनेको। त्यही कारणले वैष्णव भाषामा के हुन्छ भने यसलाई भन्छ, शरीरलाई देखाउँदा यो, आत्मालाई देखाउँदा म, होइन हो यस प्रकारले। र मध्यस्थकर्तालाई ज्ञानदातालाई देखाउँदाखेरि ऊ भनेर यस प्रकारले। त्यसो भने अ उ म भनेर यस प्रकारले चाहिँ तीन अक्षरको चिन्तनभित्र तिनै चिजहरू छ, आत्मा छ, परमात्मा छ र मध्यस्थकर्ता छ। यी तीन चिजहरूको चिन्तन गर्न सिक्नुपर्ने हो भनेर यसरी देहात्माभिमान, शरीरलाई आत्मा मान्ने बानी, म मरेँ, म भोकाएँ, म रोगाएँ, होइन मलाई दुःख भयो, कहिले पनि होइन। त्यो म भनेको गलत हो, त्यो झुटो बोलियो। आत्मा न भोक लाग्छ, न आत्मा भोक लाग्छ, न खान्छ त्यसले, न सुत्छ, न उठ्छ, न त्यसलाई हतियारले काट्न सक्छ, पानीले भिगाउन सक्छ, न त्यसले आगोले जलाउन सक्छ। त्यो त नित्य शाश्वत हो नि त, त्यसलाई केही फरक पर्दैन। जति फरक पर्छ त्यो सबै शरीरलाई हो, आत्मालाई पर्दैन भन्ने कुरा बुझ्नु पर्यो। जे जति आवश्यकताहरू हामीलाई संसारमा आकर्षण चाहिएका चिज छन् ती जम्मै शरीरलाई मात्रै चाहिएका हुन्, आत्मालाई चाहिएको हुँदैन। खाने आत्मा लाउने, के अरे खाने शरीर, लाउने शरीर, भोकाउने शरीर, रोगाउने शरीर, दुःख पाउने शरीर, सुख पाउने शरीर, खुसी हुने शरीर, दुखी हुने शरीर, आत्मा कहिले खुसी, दुखी, भोग, रोग इत्यादि शोक केही पनि हुँदैन उसलाई। ऊ त कहिले मात्रै खुसी हुन्छ त भन्दा ऊ आफ्नो इष्टलाई पाउनका लागि खोजिरहेको छ, उसलाई मिलेको यो साधनले उसलाई साथ दिएको छैन, अनि साथ नदिँदाखेरि दिक्क मानेर चुप लागेर बसिरहन्छ। त्यही भएर कहिलेकाहीँ तपाईँहरूले सुन्नुहुन्छ, हिजो त दिनभरि खेतमा काम गरेँ, गर्दा गर्दा यत्रो खुब मेहनत गरेर काम गरेको, भुसुक्कै थाकेका थिएँ, आएर दुईटा रोटी खाएर बिस्तारामा गएको, यस्तो निद्रा आयो, यस्तो निद्रा आयो कि केही थाहा पाएन, आनन्द आयो। दुई कुरा किन बोलेको त? केही थाहा नपाउनेलाई आनन्द आएको कसरी थाहा भयो त? हेर्नु त कसरी बोल्दैछ त्यहाँ, दुईजना बोल्दैछन्। केही थाहा नपाउने को हो त भन्दा थाकेको शरीरले केही थाहा पाएन, इन्द्रियहरूले केही थाहा पाएन, मनबुद्धिले केही थाहा पाएन, तर आनन्द कसलाई आयो त भन्दा आत्मालाई आनन्द आयो त्यति बेला। किनकि यी बौलाहा बनाउनेहरू जुम्मा आँखो गयो, कान गयो, सुत्यो, नाक सुत्यो, जिब्रो सुत्यो, छाला सुत्यो, होइन मन सुत्यो, बुद्धि सुत्यो, यिनी सबै थाकेर सुतेका हुनाले यी जब थाकेर सुत्छन्, काम लाग्दैन, तब मात्रै उसलाई आनन्द आउँछ। अब चाहिँ एकाग्र भएर भगवान्तिर लागेर शान्ति पायो उसले। नभए त आँखोले रूप देखा भन्छ, कानले शब्द सुना भन्छ, जिब्राले स्वाद चाहियो भन्छ, अचार चाट्नलाई दौडिन्छ, छाला अर्कोतिर दौडिन्छ। यिनीहरूले बौलाहा बनाएर उसको ज्ञानका बिना आत्मा निक्लेपछि त शरीरले त केही गर्दैन। उसैको ज्ञान चोर्दै उसलाई बौलाहा बनाउँदै उसैलाई एकजनालाई खाएका छन्। त्यसरी सताएका, यी इन्द्रियहरूले सताएको त्यो आत्मा जब सुतेका बेलामा ऊ एक्लो हुन्छ नि, यिनीहरू सब सुत्छन्, इन्द्रियाहरू आँखो सुत्छ, नाक सुत्छ, कान सुत्छ, आँखा सुत्छ, सबै हात सुत्छ, गोडा सुत्छन्, मन बुद्धि सबै सुत्छन्। अनि बल्ल उसले अब बौलाहा बनाउने कोही रहेनन् भनेर अनि शान्तिको अनुभव गर्दछ। त्यसमा आनन्द त्यति बेला आत्मालाई आउँछ, सुतेको केही थाहा नपाउने भनेको शरीर हो। यस प्रकारले यी शब्दहरूद्वारा पनि, यी शब्द वेदान्तका शब्दहरू पनि यसरी व्यवहारमा त्यसरी जान्नुपर्छ। त्यसपछि मात्रै के हुन्छ त भन्दाखेरि आत्मज्ञान हो, ए आत्मा त यस्तो चिज हो भन्ने ज्ञान हुन्छ बल्ल। अनि त्यो आत्मज्ञान भएपछि के हुन्छ त भन्दाखेरि ऐश्वर्य भोगादिषु उपेक्षा नभवे। यदि यो आत्मज्ञान नहुन्जेलसम्म, आत्मा यस्तो हो र शरीर यस्तो हो भन्ने कुराको ज्ञान हाम्रो मनमा नरहुन्जेलसम्म के हुन्छ त भन्दाखेरि अनि भोगहरूबाट उपेक्षा हुँदैन। तपाईँ हामीलाई लाउन मन लागेकै छ, खान मन लागेकै छ, कमाउन मन लागेकै छ, रमाउन मन लागेकै छ, होइन दुनियाँदारी मन लागिरहेको छ, अहिले पनि रुचि त्यसैमा छ, आनन्द त्यसैमा आइरहेको छ, त्यही हो चाहिने भने जस्तो हामी बौला भइरहेका छौँ। त्यसका लागि किन त भन्दाखेरि आत्मालाई यी चिजहरू केही पनि चाहिने होइनन्, यी सबै त शरीरका लागि हो, शरीर त मर्ने चिज हो। यो मर्नेका लागि यत्रो मेहनत गर्नुपर्ने, मैले जो बाँचिरहने हो उसका लागि मैले के गरेँ भन्ने प्रश्न मनमा नआउन्जेलसम्म त्यो भोगबाट रुचि हट्दैन। तपाईँले जति भने पनि अथवा कञ्चनपुरका मेला भन्ने बित्तिकै भुरुक भुरुक बढिया बढिया साडी लगाएर तिनीहरू लगाउँदै एकछिन भएर घुमाउनु बजारतिर झल्सा देखाएर आउँ भन्नु मन लागिहाल्छ। अनि जति गरे पनि हुँदैन, त्यहाँ त केही पनि त्यो गर्नु हुँदैन भने पनि अझ पनि बस मेरो त छोराको बिहा आउँदैछ भने दौड छोराको बिहाका लागि भुइँमा भाँडामा भएर लुटुर पुटुर गर्न मन लागिरहन्छ। मेरो त नाति दिनमा हाई हाई भन्दै बस नाच्न मन लागिहाल्छ। किन लागेको त त्यस्तो हो भन्दाखेरि यी काम नलाग्ने चिजका पछि म लागिरहेको छु, यो काम लाग्ने चिज यी होइनन् भन्ने नबुझुन्जेलीसम्म ती चिजबाट रुचि हट्दैन, तिनै प्यारो लागिरहन्छन्। किन प्यारो लाग्छ त दुनियाँ, किन प्यारो लाग्दैन त भगवान्? भगवानै प्यारो लागेको छैन उसलाई, त्यही शरीर नाश हुने शरीर प्यारो लागिरहेको छ अहिलेसम्म, त्यसैका लागि मरिहत्या गरिरहेको छ भने त्यसलाई ज्ञान दिएर हुन्छ त? उसलाई चाहिएको छ अर्कै, हामी दिन्छौँ ज्ञान, ऊ त्यो ज्ञान लिँदै लिँदैन, उसलाई मनै परेको छैन त किन ज्ञान लिन्छ? अनि त्यसलाई ज्ञान टिक्छ त त्यसका मनमा? ज्ञान टिकाउनका लागि त ज्ञानको प्यासी हुनु पऱ्यो, ज्ञान प्यारो हुनु पऱ्यो, भगवान प्यारो, त्यो प्यारो छैन हामीलाई। अहिले पनि लुगा प्यारो छ अर्कालाई, त्यस्तै साडी मैले पनि लाउन पाए हुन्थ्यो, त्यस्तै कोट लाउन पाए हुन्थ्यो, फलानाको जस्तै घर बनाउन पाए हुन्थ्यो, फलानाको जस्तै मेरा पनि छोरा नाति भइदियो हुन्थ्यो, फलानाको जस्तै मेरो पनि बुढो भइदियो हुन्थ्यो, फलानाको जस्तै बुढी भइदियो हुन्थ्यो, मेरा पनि घरमा सम्पत्ति भइदियो हुन्थ्यो, फलानाको जस्तै यो भइदियो हुन्थ्यो, त्यो त छँदै छैन। किन त्यसो भयो त भन्दा शरीर प्यारो आत्मा नचिनेको हुनाले ती भोगबाट रुचि तपाईँको हट्दै हट्दैन। त्यो नहटुन्जेलसम्म फेरि कसरी ज्ञानको लागि, ज्ञान जब प्यारै छैन त किन जाला, जो मनै परेको छैन त्यसकोमा किन जाला? नजाने गाउँको बाटै नसोध्नु भने जस्तो त्यता जानै छैन उसले भन्ने बुझियो, त्यता जानै छैन उसले, त्यस कारणले उसलाई जहाँ जानु छ उतै प्यारो गरिरहेछ, उतै माया मानिरहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले त्यो आत्मज्ञानका बिना ऐश्वर्यादि भोगहरूबाट कहिल्यै पनि रुचि हट्दैन। जब संसारका चिज प्यारा लाग्न छोड्दैनन् भने अनि ज्ञान त प्यारै लागेन, भगवान त प्यारै लागेन, अहिलेसम्म भगवान त आफ्नै भएन भने तिमीलाई ज्ञान दिएर के गरौँ? बेकारमा चाहिँ जसलाई चाहिएकै छैन उसलाई दिएर त्यो फाल्नु थोरै छ, त्यति सस्तो चिज हो र ज्ञान भनेको फाल्नु हुँदैन भनेर त्यस कारणले नदिएको भन्यो। अब त्यस पछाडि अर्को दिन जानुभयो, त्यो पनि पुरा गर्न कति दिन, एउटा चिज तेरो यो पुग्यो कि पुगेन, यो कुरा पुरा गरिस् कि नै तैँले भनेर सोध्नुहुन्छ। त्यो चिज नपुगेको जस्तो महसुस गरेपछि अनि त्यसपछि फर्केर जानुहुन्छ। कति दिन महिनौ अभ्यास गरेर त्यो चिज छुटाएर अबदेखि म त्यस्तो गर्दिनँ भन्ने बानी सपारेर अनि आउनुहुन्छ। अब यहाँ त एक एक गरेर बानी सपार्नु रामानुज स्वामीजी जस्तो है कुरा बुझ्नुहोस्, त्यहाँ कति गहिराइको कुरा बताउँदैछु म तपाईँहरूलाई।
हामीले बिगारेका एउटा साना साना सूक्ष्म एउटा सानो बानी पनि हामी सुधार्न तयारै छैनौँ। लिने ढिपी गरेर आफ्नो बानी आफ्नो रुचि त कहिल्यै छोड्दै छोड्दैनौँ, चाहे लाखचोटि भन चाहे हजारचोटि भन, आफ्नो बानी छोड्दिनँ नानी, पहिले कुटे कुट्ला भन्ने आदत छ हाम्रो। अनि कहाँबाट हुन्छ त त्यो कुटाइ खाने बरु, तर बानी नसुधार्ने। त्यस्तो भएपछि अनि भगवानको ज्ञानको प्यारा हामी बन्न सक्छौँ, ज्ञानका अधिकारी बन्न सक्छौँ। त्यस्तो हो। त्यसो हुनाले यी बानी छुटाउनुपर्छ। अनि त्यसपछि के भन्नु भने ऐश्वर्य आदि भोगबाट उपेक्षा भएन भने जबसम्म ती संसारका विषयमा है खाएर के हुने हो, लाएर के हुने हो, छोराले के हुने हो, नातिले के हुने हो, बुढाले के हुने हो, सब छोडेर जाने हो, मलाई यो शरीरले के हुने हो, आखिर यी त सब मेरो एक दिन त मैले नचाहि नचाहिकन पनि कालले छुटाउने हो, जबरजस्ती टुप्पी पक्रेर अब कति बसिरहन्छ, जे गर्न भनेर पठाएको थियो त्यो चाहिँ गर्दैन, मर अब भनेर घोप्ट्याएर त्यसलाई मारेर लिएर जानु भन्दा त्यो दिन त सबै मैले नचाहेर पनि घर त्यहीँ रहने हो, धन त्यहीँ रहने हो, होइन, सब त्यहीँ रहने हो, सब छोड्नै पर्ने हो जबरजस्ती। अर्काले जबरजस्ती गरेर छुटाउन्जेलीसम्म चुप लागेर आफ्नो बानी नछोड्ने कस्ता ढिट क्या हामी, अटेरी, हामीलाई भन्छन् अटेरी, त्यस्ता अटेरी छौँ हामीहरू त। अनि भगवान्को प्यारो भइन्छ त, अटेरी प्यारो होला त, भगवान्ले भनेको मान्दै खुरु खुरु त्यो बाटो हिँडे भो प्यारो होला त, त्यो त मान्दैनौँ सक्दैनौँ। अनि अटेरी कहाँको भनेर जब टुप्पी पक्रेर घोप्ट्याउनुहुन्छ अनि बल्ल थाहा भएन, ल भयो, अब त केही चल्दै चल्दैन, दमै चल्दैन, अनि के गरोस् त, विवश छ नसकेर अनि जानुपर्छ भने यस्ता चिजलाई पहिले जिउँदै छँदा बुझिहाल नि त, आखिर छुट्ने हो छुटाउने हो कालले भनेपछि मैले अहिलेदेखि माया मार्न सिक्नु पऱ्यो नि त। बिस्तारै बिस्तारै, एकैचोटि माया मार्यो झोली तुम्मा बोकेर जङ्गलतिर हिँड्यो भने होइन, बिस्तारै बिस्तारै मनले माया मार तिनीहरूको, यी चिज मेरा होइनन्, यी भगवान्का हुन्, एउटा कर्म भोगाउनका निमित्त एकअर्कासँग आएका छन्, आखिर यी मेरा काम लाग्ने होइनन्, बेकार हो यी सब कुराहरूमा मन लगाउनु। बिस्तारै बिस्तारै छोडेर मेरो इष्ट, मेरो प्यारो, मेरो परमात्मालाई नपाउन्जेली मेरो सुखी हुँदैन म मेरो आत्मा कहिले पनि। त्यस हुनाले मैले मेरो भगवान्तिर मन बढाउँदै जानुपर्छ, यता घटाउँदै जानुपर्छ भन्ने कोसिसमा त लाग्यो, कम्तीमा बानी बनाएपछि त हुन्छ नि त, तर बानी बनाउनु चाहँदैनौँ हामीहरू, किनकि त्यो उही दुनियाँ प्यारो छ। त्यसो त्यो नहुन्जेलीसम्म के हुन्छ, भगवान्मा प्रेम हुँदैन। भगवान प्यारो किन लागेन त भन्दा जबसम्म संसारमा रुचि छ, उतैको कोसिस छ, उतैको मेहनत छ भने अनि भगवान प्यारै भएन। जो प्यारै छैन उसलाई किन खोज्ला त कसैले? हामी किन खोज्दैनौँ? किन भगवान्का लागि मरिहत्या गर्दैनौँ? घरको लागि त मरिहत्या गर्छौँ हामी सबैले, शरीरको लागि त दुई दिन तँलाई खान नदिने भनिदियो भनेदेखि बौलाएर चोरेर अर्का साथीसँग फोन गरेर भए पनि हेर भाइ मेरो त घरमा सासूसँग लडाइँ भएको छ, आज खाने व्यवस्था त्यहाँ गरेँ, म त्यहाँ आएर खान्छु भनेर रुँदै कराउँदै पनि खाना खोजिहाल्छौँ, किनकि प्रेम छ त्यो खानामा, त्यसरी गरिहाल्छौँ। अर्को आफ्नो इष्ट खोज्नका लागि हामी दौडिहाल्छौँ। तर भगवान प्यारो हुन्थ्यो भने त्यसै गरी कोसिस गरेर दौडिन्थ्यौँ नि, दौडेनौँ। किन भगवान प्यारो भएन त भन्दा भोग आदिहरूमा उपेक्षा, यी काम नलाग्ने हुन् भन्ने नबुझुन्जेलीसम्म भगवान काम लाग्ने हो, यो काम नलाग्ने हो भन्ने बुझ्नु पर्यो, अनि मात्रै भगवान प्यारो, दुनियाँ अप्यारो हुने हो, अनि मात्रै दुनियाँबाट छुटिने हो भन्नु। अब त्यो भगवान प्यारो नहुन्जेली के हुन्छ, भगवती प्रेम अन्तरा विषयान्तर रुचि जिहासा नभवे। भगवान प्यारो भएन भने संसारका चिजहरू छोड्ने मनै लाग्दैन। संसारका चिजहरू कुनै पनि छोड्न मन कसलाई लाग्छ? जसको प्यारो भगवान। भगवान प्यारो भए संसार आफै अप्यारो भइहाल्यो, अप्यारोलाई किन समाउँछ, ऊ छुटिहाल्छ। तपाईँ हामीलाई छुटाउन कति गाह्रो हो त हजुर, गृहस्थी के गर्नु, हाम्रो त छोरा नातिको माया लाग्छ, उहीँ बस्नुपर्ने, उहीँ खानुपर्ने, उहीँ अज्ञान हो, त्यो सबै अज्ञान। कहाँ खानु? भगवान्ले भन्नुभएको छ त म गर्छु सबै, योगक्षेमं वहाम्यहम्, तिमीहरूको योग भनेको संसारको सबै व्यवस्था पनि म गर्छु र क्षेम भनेको मुक्ति पनि म दिन्छु, आऊ त सही, तिमीहरू मन सबैतिरबाट मारेर आऊ त सही भनेर बोलाउँदा बोलाउँदा भगवान्को घाँटी सुकिसक्यो, हामी सुन्दै सुन्दैनौँ। यही चाहिने हो, यही हुने हो, जे हुने हो यही हुने हो, उहाँ त जानै हुँदैन, उहाँ गए त मरिहाल्ने हो, ऊ खान पाउने होइन, लाउन पाउने होइन भने जस्तो हुने होइन, मनोरञ्जन हुने होइन जस्तो विश्वासै छैन। त्यस्तो अखिल कोटि ब्रह्माण्ड नायक सत्य प्रतिज्ञ परमात्माले बोलेको वचन त हामी विश्वास गर्दैनौँ, उनीलाई दिएको वचन पेटमा त हामी पालन गरिरहेका छैनौँ भनेपछि अनि कति गाह्रो छ उसलाई आफूलाई सुधार्न, कति गाह्रो छ। हेर्नु, संसारमा पीडा छ र संसारमा कठिन काम छ भने आफूलाई सुधार्नु मात्रै हो। अरूलाई त दुनियाँले उपदेश दिइरहेको छौँ, हामी कम्ती छौँ र ज्ञान मेरोभन्दा बढी जान्नुहुन्छ तपाईँ। कुरा गर्दाखेरि मैले भन्दा पनि बढी जानेर मैले भन्दा पनि बढी तपाईँ एकअर्कालाई ज्ञान दिन गए, यसो गरिदियो उसो गरिदियो उसो गरेर अर्कालाई त खाइहाल्छौँ हामीहरू। त्यत्रो अर्कालाई ज्ञान दिने मान्छे आफू चाहिँ किन नगरे होला त? फेरि लिने ढिपी जस्ता तस्ता आफ्नो पुच्छर बाङ्गै छ, अर्काको ढुङ्ग्रामा हाल्न छोड्दैनौँ हामी। अर्काको पुच्छर सिधा गर्न तयारी नहुनुहोस्, आफ्नो पुच्छर सिधा गर्नुहोस् पहिला भन्ने कुरा हो। त्यसकारण जबसम्म आफ्नो पुच्छर सिधा गर्नलाई तयारी हुँदैनौँ, अर्का पुच्छर सिधा गर्नमा लागेका छौँ। आफ्नो तिन ठाउँमा बाङ्गो भए थाहा छैन। हो, यो कुरा चाहिँ बानी हो भने भगवान्लाई प्यारो नलाग्ने कुरा हो नि। त्यसो हुनाले हामीले सबैभन्दा कठिन काम भनेको आफूलाई सुधार्नु है, आफूलाई सुधार्नु सबभन्दा कठिन काम। अनि त्यो नभएसम्म के हुन्छ, संसारलाई छोड्न रुचि भएन। विषयान्तर रुच्या भावामन्तरा पारतन्त्रिक ज्ञान भयो। यो कुरा यतिसम्म नपुगुन्जेलीसम्म म स्वतन्त्र हुँ भन्ने बानी रहेछ। म स्वतन्त्र, हामीले के सोचेका छौँ अहिले भने, ए म त यस्तै आकाशबाट त्यत्तिकै टप्केको हुँ, म त गर्भमा पनि बसिनँ, 9 महिनाको दुःख पनि भोगिनँ, म त सिद्ध भएर जन्मेँ। अहिले कसैलाई गर्भको याद छ? कसैलाई पनि छैन। गर्भमा त्यत्रो बिहार दिशा पिसाबको खाल्टोमा साल नालले बेरिएर 80 डिग्रीको तातोमा उँधो मुन्डो माथिबाट त्यो किराले त्यो पेटभित्र टोकेका ती घाउहरूमा आमाले खाएको नुन चुकले चर्याउँदाखेरिको त्यो 9 महिनाको पीडा कसैलाई याद छैन, कसैलाई पनि याद छैन। मस्त हामी सिधै अटोमेटिक माथिबाट टपकिँदा चोखा आहा दिव्य साथ त्यस्ता हौँ भन्ने मानेका छौँ। फेरि त्यहीँ जान तयारी गर्दैछौँ, फेरि त्यही आपत अझ भोग्नका लागि अझ तयार छौँ हामीहरू। कति त्यो एकदम त्यही काम गरिरहेका छौँ, त्यहीँको तयारी छ, त्यहीँको झोला तुम्बा इत्यादिहरू सब माल सामान सबै त्यहीँ जानका लागि तयारी गरिरहेका छौँ, तर त्यहाँबाट छुट्न चाहेकै छैनौँ। अझ पनि त्यति पीडा थियो भन्ने बिर्सिहाल्यौँ। त्यस पछाडि बाल्यकालमा कति पीडा भयो, जवानीमा कति पीडा भयो, हिजोसम्म पनि कति पीडा भयो, अहिले मन्दिर आउँदाखेरि बाटोमा पनि कति दुःख भयो, शरीर साह्रो दुःख भयो, त्यो कुरालाई हामी बिर्सिहाल्यौँ। दुःख भन्ने कुरै बिर्सिहाल्छौँ तुरन्त। उही गाई भैँसी जस्तो अर्का खेत खान जान्छ, साँडे कहाँबाट आएर खेत खान्छ भनेर कम्मर भाँचिने गरी चुट्छ, त्यसले चुट्या बेलामा चाहिँ दुख्छ र भागेर परतिरसम्म जान्छ। त्यो खेतको मालिक उता जाने बित्तिकै फेरि फर्केर आउँछ र त्यही खेत खान्छ। अझ ए भाइ यही खेत खाएको हुनाले चुटाइ खाएको हो, खानु हुँदैन भन्ने बुझ्दैन। त्यस्तै खालका पशु हौँ हामीहरू। त्यसो हुनाले त्यस्ता पशु भएपछि हामीलाई त्यो ठक्कर खाएका खाएछौँ, किन चोट खाँदैछु म भन्ने कुरा नै होस छैन। त्यही गाई भैँसी जस्तै क्या, खेत खान चर्न गयो, भाटा भाँचिने गरी चुट्यो, त्यति बेला दुखेर भाग्यो, फेरि आउँछ अझ र ऊ मालिक उता फर्किने बित्तिकै त्यही खेतमा फेरि आउँछ। हो त्यही बानीका हामीहरू भएको हुनाले त्यो बानी छोड्नु पर्यो, भगवान्लाई प्यारो त्यस्तो हुन्छ। त्यसैले के कारणले दुःख खाँदैछौँ त हामी, के कारणले पीडा हुँदैछ त, के कारणले बारम्बार त्यो गर्भको पीडा, बाल्यकालको पीडा, जवानीको पीडा, मर्दाखेरिको पीडा, फेरि जन्मिँदाको पीडा, यो चक्र त चलेको चलै छ त, यो कसरी छुट्ने हो, यो पीडा किन भइरहेछ भन्ने होस नआउनु भनेको पशु। ज्ञानेन हीना पशुभिः समाना भनेको यसैलाई ज्ञान छैन अनि काम चाहिँ जम्मै पशुकै जस्तो छ। म मान्छे हुँ भन्यो, के को मान्छे, रूप मात्रै होइन, माने वृत्त्या पशु नर बपु तोहमी दृश्य भन्नु हो नि हाम्रा आचार्य। काम हेर्ने हो भने जम्मै पशुको र हाम्रोमा केही फरक भएन, नाउँका चाहिँ मान्छे हामीहरू, नाउँका मान्छे भयो भने भगवान्लाई प्यारो हुँदैन। त्यही पशुले सकेन, ज्ञान आउला भनेर ज्ञान दिएको, त्यो ज्ञान प्रयोगै गरेन, खर्चै गरेन, कन्जुस भनेर लुकाएर पोको पारेर राखेको छ। त्यो ज्ञान बुद्धि विवेक त्यो सबै लुकाएर राखेको छ, आफ्नो बानी कहाँ छोड्थ्यो, छोड्दैन। यसो हुन्छ भने पारतन्त्र, म परतन्त्र हुँ, मेरो सोचेको केही पनि चल्दैन, मैले जबरजस्ती गर्भमा आउनु पर्यो, मैले नाइ भन्न सकिनँ, मलाई बच्चा बनाइदियो, ल ठिकै छ बच्चै रहन्छु भनेको थिएँ, मलाई जवान बनाइदियो, कसैले मेरो बालपनलाई मारिदियो, मैले चुप लाग्नु पर्यो, मेरो बस चलेन, जवानै पनि ठिकै थियो, जवान रहन्छु सधैँ भनेको थिएँ, सोचेको थिएँ, तर जवान पनि मलाई रहँदैन, घुँडा दुख्ने, कम्मर दुख्ने, आँखा नदेख्ने, कान नसुन्ने, यस्तो लुलो लङ्गडो कुजो बनाइदियो, मलाई त बर्बाद गरिदियो, मैले चुप लागेर सहनु परेको छ। तपाईँहरू घुँडा दुखोस् भनेर चाहेको कसैले सङ्कल्प गरे? हे भगवान् मेरा घुँडा दुखिजाउन्, मेरा कम्मर दुखिजाउन्, म बुढो भइजाउँ भनेर मागे हो कसैले? कसैले पनि मागे होइन। सधैँ यस्तै तन्दुरस्त चुस्त दुरस्त मस्त रहौँ भनेर त्यस्तो चाहनुहुन्थ्यो, तर खोइ त तपाईँहरूले चाहेको पुग्यो। अनि हामी परतन्त्र रहेछौँ नि, अर्काको अधीन, उसले जे चाहन्छ त्यही हुँदो रहेछ, हामीले चाहेको त केही हुँदो रहेछ नि त। त्यो चाहनेवाला को हो, त्यसलाई चाहिँ हामीलाई यसरी हामीले नचाहँदा नचाहँदै पनि हामीलाई परिवर्तन गर्ने को हो भन्ने कुरा हामीले बुझ्नुपर्छ किन, त्यसलाई खोज्नुपर्छ किन, त्यो खोज्ने मतलबै छैन। हो यो खोज्ने मन कहिले लाग्छ त भन्दाखेरि हो यसरी भगवानको हामी परतन्त्र हौँ, हामी स्वतन्त्र छैनौँ, हाम्रा प्रति कसै अर्काको खेल चल्दैछ, उसले जसरी हामीसँग खेल्न चाहन्छ त्यसरी उसले खेल्छ, हामीले जति निगोठिए पनि, जति सोचे पनि, जति चाहे पनि हाम्रा चाहना पुरा हुँदैनन् भन्ने कुरा नबुझुन्जेलीसम्म भगवान प्यारो हुँदैन। भगवान प्यारो हुनका लागि हाम्रो बसको कसैको छैन। जसले जति सोच्नुहोस्, जति टाउको फुटाउनुहोस्, जे गर्नुहोस्, उसले जे चाहने हो त्यही हुने हो। उसले नचाहेको कुरा कसैले पनि त्यो स्वतन्त्र गर्न सक्दैन। तपाईँ हामीहरू मर्दाखेरि फलानु त मर्यो भनेर रुन्छौँ, ऊ त्यतिखेर मात्रै मरेको हो त, ऊ त गर्भमा गयो त्यही मरिहाल्यो, त्यसपछि जन्मियो बच्चा भयो, त्यसको बालपन गयो, जवान भयो, बच्चा मर्यो तब पनि जवान भयो, जवान मर्यो तब पनि बुढो भयो, बुढो मर्यो तब पनि सकियो। भनेपछि त्यति मर्दा चाहिँ नरुने, अब सकिएपछि मात्रै अब देखिँदैन कि क्या हो काम लागेन भनेपछि अनि मात्रै रुने मर्यो भने। अरू बेला कतिचोटि मर्यो, हामी दिनदिनै त मरिरहेका छौँ त, हामीहरू दैनिक रूपमा मरिरहेका छौँ। मृत्यु सहजायते माने मृत्यु जीवताम वीर देहेन सहजायते, देह शरीर जतिखेर हामी जन्म्यौँ त्यसै बेलादेखि काल त पछि पर्या परेछ। कालले त हामीलाई दिन दिन छिन छिन पल पल मारेको मारेछ, खाएको खाएछ, हामीलाई खाइसक्न आँट्यो होस चाहिँ आएको छैन। हेर्नुहोस् त, सर्पले मुखमा हाल्ने बित्तिकै त मर्दैन नि कोही पनि, मुखमा हालेको भ्यागुतो त बिस्तारै बिस्तारै पछाडि तान्दै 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 भित्र तानेर खाइसक्छ जब, अनि मात्रै भ्यागुतो खाइन्छ होइन। तर मुखमा मात्रै उल्टा परेर यसरी मुखमा पऱ्यो भने ऊ पनि मलाई कालले खाँदैछ भनेर जान्दैन कि आफ्नो अगाडिका किरा कमिला टिपेर खान्छ त्यो पनि। अरे मूर्ख, उसलाई आफै थाहा, मै कालका मुखभित्र परिसकेँ, अब मैलाई त कालले खाइसक्यो भनेपछि मैले यहाँको खानु लाउनु पिउनु यहाँको मोज मजासँग के अर्थ छ र? त्यो गरेको पनि कालका लागि त हो नि। त्यही हामीले पनि यहाँ कमाइदिनु धमाइदिनु दुनियाँ गर्नु संसारका प्रति मन राख्नु भनेको सर्पका मुखभित्र पसेका भ्यागुताले किरा टिपेर खानु जस्तै हामीले पनि त्यही गरिरहेका छौँ। आफू कालका मुखभित्र पसेको थाहा छैन, अझ अगाडि देखेको कुरा लोभिएर त्यही टिपेर अनि खान्छु बाँच्छु भन्ने इच्छा गर्छौँ, जो इच्छा हाम्रो कहिले पनि पुग्दै पुग्दैन। भनेपछि कस्ता अज्ञानी भयौँ त हामीहरू, ज्ञान कति अप्ठ्यारो छ त्यसरी भन्नु, यसरी हुन्छ भन्नु होइन। त्यसपछि के हुन्छ त भन्दाखेरि अनि पारतन्त्रिक ज्ञान नहुन्जेल म परतन्त्र छु, म स्वतन्त्र छैन, मेरो सोच पुग्दैनन् भन्ने कुराको ज्ञान नहुन्जेलीसम्म के हुन्छ त भन्दाखेरि वैष्णवादीनाम अभावो न भवति, माने राग द्वेषहरू, मनमा भएका राग द्वेषहरू आउँछन् नि। त्यो राग भनेर जान्नुहुन्छ, उहाँ खुर्सानी चाहिँ के अरे रसोईमा जलायो, यहाँ हाच्छिउँ हाच्छिउँ आएर हेर उहाँको राग यहाँ आउँछ। त्यस्तै प्रकारले कहाँ आफ्नो जाने चिनेका मान्छेले प्रगति गर्यो, यहाँ चाहिँ रागले बौला हेर्छ होइन, हाच्छिउँ हाच्छिउँ आएर अर्काको उन्नति देखेर प्रगति देखेर जल्ने, रिस, डाह, क्रोध, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जसले हामीलाई डुबाइरहेका छन् ती चिजहरूको अभाव हुँदैन। ती चिज बनिरहन्छन् बनिरहन्छन्, जबसम्म त्यो कुरा हुँदैन ती चिज मनमा हट्दैनन्। तिनलाई हटाउन त कोसिस गर्नुपर्ने हो। जब राग द्वेष आदिहरू हट्दैनन्, रिस, ईर्ष्या, डाह, काम, क्रोध आदि हट्दैनन्, तबसम्म श्री वैष्णव हुन पाउँदैन, श्री वैष्णव हुन मन लाग्दैन। वैष्णव हुनका लागि मन लाग्नका लागि पनि हेर्नुहोस् त्यति आपत्ति छ। यहाँसम्म पुगेपछि अनि वैष्णव हुनु पर्यो भनेर अनि बल्ल त्यसरी वैष्णवत्व आउँछ। वैष्णव भन्नाले अरू वैष्णव पनि दुई प्रकारका छन्, एउटा स्वकृत छन्, एउटा चाहिँ परकृत छन्। स्वकृत भनेको यी सबै कुराहरूलाई बुझेर मेरो गति नै भगवान हो भनेर बुझेर आएको र त्यहाँभन्दा बाहेक अरू चिजतिर आँखा चिम्लिदिएको व्यक्ति जो छ त्यो स्वकृत हो, आफै जानेर बुझेर वैष्णव भएको हो। अरू चाहिँ हुने होइन, तपाईँ पनि हुने होइन, फलानु पनि हुने होइन भने भनेकन अर्काले घोची घोचिकन लपेटका चपेटका ठेटका पेटका गरेर त्यस प्रकारले कोही त्यसरी आयो भने तिनलाई होस कहिले पनि आउँदैन। यसरी यो भिडले चाहिँ कहिले पनि कोही बुझ्दैन, लपेटमा आएकोलाई बुझ्दैन। ऊ त आफूले भोगेर मेरो भगवान हो भनेर रोजेर आउँछ भने अनि बल्ल त्यसलाई चाहिँ फल प्राप्त हुने। अब यहाँ त पेटका, त्यहाँ त यसो हुन्छ भनेर कोही पेटका होलान्, कोही लपेटका होलान्, कोही ठेटका होलान्, कोही भात खानलाई मात्रै आउलान्, कोही होइन यसो के के होला हो। त्यस्तो प्रकारले आयो भने लोभले कोही बास बस्नलाई आउला, कोही के गर्न आउला, त्यहाँ गएपछि सजिलो हुन्छ भनेर आउला। कारण त आफ्ना भाइ बहिनीहरूसँग सबैले उनीहरू चाहिँ शिव भक्त छन्, केही दुर्गा भक्त छन् भने पख तिमीहरूभन्दा जोरको भएर आउँछु भनेर कोही रिसले होला। हो त्यस्ता किसिमका वैष्णवहरू काम लाग्दैनन्। वैष्णव भनेको मेरो भगवान हो, म भगवानको हुँ, मैले चाहिँ जानुपर्छ। ती परकृत हुन्, अर्काले बनाइदिएका र आफै बनेका भनेको। स्वकृत र परकृत भनेका कस्ता हुन्? एउटा चाहिँ आफै हृदयबाट ज्ञान आएर मेरो कर्तव्य, मेरो बुद्धि, मेरो मानव जीवन सार्थक बनाउन मैले गर्नुपर्ने कुरा यही हो भनेर बुझेर जानेर श्रद्धा भक्ति प्रेमपूर्वक भगवानलाई पकड्छ भने त्यो चाहिँ स्वकृत हो, आफ्नै मनले आएको, त्यो कहिले बिग्रिँदैन, टुट्दैन। त्यसले बरु प्राण जाला तर भगवानलाई छोड्दैन कुनै हालतमा पनि, किनकि उसले बुझेको छ कि मेरो जीवन अनित्य हो, मैले मेरो भगवान समाउन सकिनँ यो जीवनमा भने पनि फेरि म 84को चक्करमा भयङ्कर खाल्टोमा फस्छु, मैले आफूलाई फसाउनु हुँदैन भन्ने बुझेको व्यक्ति छोड्दैन। तर नबुझेको व्यक्ति आज चाहिँ फुर्केर यति ठुलो तिलक मैले लगाएर भोलि कसैले के हो भक्तियानी आमै भनिदियो भने ए त्यहाँ त गिज्याउँदो रहेछन्, म त त्यहाँ त जान्न भनेर फेरि अलिकति सुधार्ने कुरा गऱ्यो भने गोष्ठी छोड्दैलान्, फेरि त्यस पछाडि समूहै छोड्दैलान्। त्यस्तो प्रकारको, किनकि सुध्रिन चाहँदैन नि त उसले त, परकृत भएको हुनाले हो। यो कुरा हो, वैष्णव भएर पनि वैष्णवत्व आउनु पऱ्यो क्या, वैष्णवमा हुनुपर्ने गुण आउँदैन भनेको, वैष्णवमा हुनुपर्ने गुण आउँदैन। अनि त्यो वैष्णवत्व नआए त वैष्णवत्व प्राप्ति मन्त्रा सात्विक परिग्रह हुनुभयो। जबसम्म वैष्णवत्व आउँदैन, त्यो ज्ञान आउँदैन, तबसम्म सात्विकलाई रुचि गर्दैन। रजोगुणी चिज मनपर्छ, नुन खानै मनपर्छ, चटपटे खानै मनपर्छ, अझ पनि होइन त्यस्ता प्रकारका राम्रा चिजहरू बाहिर खानै मन लाग्छ, जिब्रो बचाउन सक्दैन, सबै चिज खाने त हो नि, एकपल्ट पाएको चिज कमाउने नि हो रमाउने नि हो भन्यो, नाच्यो कमाउने नि हो रमाउने नि हो, तीजका गीतमा कमाउने नि हो रमाउने नि हो, हो त्यो गीत गायो बस। अनि त्यस पछाडि त्यही रमाउने र कमाउनेमा मात्रै सीमित हुन्छ र त्यसपछि के के गुमाउने हो त्यो चाहिँ थाहा पाउँदैन, लाटो हुन्छ। हो त्यस्तो प्रकारको लाटो कमाऊ पनि रमाऊ पनि मोज गर। त्यस पछाडि के हुन्छ त्यो मोजको परिणाम, खुर्सानी खाने बेलामा त जिब्रालाई त खुब मिठो लाग्दछ, जब त्यसले आँखै पोल्छ, पेटै पोल्छ, शौच जाँदाखेरि शौचै पोल्छ, मर्नु न बाँच्नु हुन्छ, अनि मजा आयो। जिब्रालाई त खुब मजा आएको थियो खाने बेलामा त, अहिले त मोज गर। त्यस पछाडि जब पोल्छ नि भतभती सबै अनि थाहा हुन्छ भने जस्तो अहिले त मोज गर, त्यस पछाडिको परिणाम त तिमीहरूलाई थाहा छैन, जिब्रालाई मात्रै पोस, त्यसलाई मात्रै आनन्द गर। हो यो कुरा भएपछि के हुन्छ त भन्दाखेरि राग द्वेष आदिहरू हट्दैनन्। अनि सात्विक परिग्रह भनेको मैले सात्विक चिज खानुपर्छ, कम मसला खाने, कम नुन खाने, जे मिल्छ मेरो भगवानका लागि योग्य वेद शास्त्रले बताए अनुसारको खाद्य पदार्थहरू जो छन् भगवानले दिएका ती भगवानलाई अर्पण गरेर शुद्ध सात्विक बन्नुपर्दछ, मैले सरल बन्नुपर्दछ। जति मैले सात्विक चिज खाएँ सत्वात् सञ्जायते ज्ञान, म सात्विक बन्यो भने मेरो हृदय ज्ञानको अधिकारी बन्छ, मेरो हृदयमा ज्ञान टिक्छ, मेरो भगवानले मलाई ज्ञान दिनुहुन्छ, अनि म सत्य के हो, असत्य के हो, ठिक के हो, बेठिक के हो, हित के हो, अहित के हो भन्ने कुरा म बुझ्ने सामर्थ्यवाला हुन्छु भनेर यस प्रकारले जान्नुपर्छ। यो जान्यौ कि जानेनौ भनिरहेको छैन, यो सबै कुरामा त्यो लगाउनु होला, बुझ्नु होला। यो कुरा तयारी गर्यौ कि गरेनौ, गरेनौ भने तिमीलाई ज्ञान दिनु हुँदैन। त्यस्ता अज्ञानीलाई ज्ञान दिएर के गर्नु, त्यो फाल्नु चिज हो र ज्ञान भनेको सस्तो चिज हो र कुन लागेको त्यस्तो होइन। अनि जबसम्म सात्विक परिग्रह हुँदैन तबसम्म भगवत परिग्रह हुँदैन। जबसम्म सात्विक आहार, सात्विकलाई प्यारो, सात्विक व्यक्तिको सङ्गत प्यारो लाग्नु पर्यो, सात्विक आहार विहार राम्रो लाग्नु पर्यो, सबै चिजमा रुचि के कसैले रजोगुणी तमोगुणी चिजहरू त ऊ देख्न हेर्न सुन्न पनि चाहँदैन भने अनि मात्रै भगवत परिग्रह भवति, अनि भगवानका चिज खोज्न मन लाग्छ। अनि के मन लाग्छ त भन्दाखेरि घरमा अनि सिँढीमुनि भगवान राख्दैन कि एउटा कोठा यत्रो घर बनाएको छ, मरेर लानु के छ र भन्छ र एउटा कोठा पुरै भगवानको सजाउँछ मजाले, यत्र राम्रा राम्रा फोटाहरू राख्दछ, कति राम्रोसँग झिलिमिली बनाउँछ। आज भगवान भन्छ, बढिया बढिया स्वेटरहरू बुनेर भगवानलाई लगाउँछ, जाडोको बेलामा गर्मीका बेलामा बढिया बढिया फुल बङ्गालाहरू गर्छ, मालाहरू बनाउँछ। रात दिन ऊ कहाँ भुलेको छ त अब भन्दाखेरि उसलाई को कहाँ गयो, कसले के खायो के खाएन, को बाँच्यो को मऱ्यो, कसैसँग मतलब छैन। उसलाई मतलब छ त भगवानसँग मात्रै मतलब छ। ऊ आफ्नो अलमारी सजाएको छ, भगवानको कोठा सजाएको छ, भगवानका वस्त्र बनाएको छ, भगवानका माला बनाएको छ, भगवानका लागि फुल रोप्छ, तुलसी ल्याउँछ, अर्चना गर्छ, कहिले गुनगुनाउँछ, पाठ गर्छ, कहिले गीत गाउँछ, कहिले रुन्छ, कहिले हाँस्छ, उहीँ मस्त रहन्छ। त्यो अवस्थामा अनि मात्रै पुग्छ, किनकि उसको प्रिय अब भगवानभन्दा अर्को कोही रहँदैन। अब यहाँ अहिले कसैको घरमा यहाँबाट हामी शरणागति भएका थियौँ, घरमा बिचरा पहिलोचोटि शरणागत भए, अब अरू केही होला नहोला, सामान कहाँ हो के हो बुझ्दैनन् भनेर हामी भगवानको फोटो दिन्छौँ, अर्को फोटो दिन्छौँ, त्यहाँपछि अनि श्री दिन्छौँ, तिलक दिन्छौँ, श्रीपाद तीर्थ दिन्छौँ, सठारी बनाएर दिन्छौँ। यो त गुरुजीको ठेका हुँदो हो भनेर जस्तो मान्छन्। यो चिज त बुझ्या छैनन् बिचरा, नयाँ नयाँ भएको हुनाले लौ त भनेर पछि पनि गुरुजी स्वामीजी खै तिलक सकियो अरे, दिए लगाइदिने नभए नलगाउने, हामीलाई के खान्छ भने जस्तो के हो, त्यस्तो प्रकारको बनाइदिए लगाउने। त्यसपछि त ए यो चिज चाहिँदो रहेछ भनेर सिकाउनु भयो त गुरुजीले त सिकाइदिनु भयो, बाटो देखाइदिनु भयो। भगवान ती भगवान हेऱ्यो भने ती भगवान चाहिँ जस्ता दिए त्यस्ता लेमिनेसन गरेर बचाउँ, यी भगवानलाई सधैँ पूजा गरौँ त्यो भन्दैन। त्यो लगेर कहाँनिर राखिदिनु भने त्यसैमा पानी परेको छ, त्यसैमा के 2-4 महिनापछिसम्म त त्यो यसो चिती परेर पनि त्यहीँ देखिन्छ, अनि धुजा धुजा भएर कहाँ जान्छ, फुलसँगै बोट लिएर कहाँ फाल्छन्, त्यहीँ कुल्चिन्छन्। त्यो के दिएको थियो मतलबै भएन। भगवानलाई कसरी सजाउने भन्ने प्रेम किन भएन त? त्यो चिजहरू हो मैले पाएँ, यो त कहाँ पाइने चिज हो र भन्ने पाएर सोचे त त्यो ज्ञान आएन र भगवानलाई सजाउनतिर भगवानका प्रति प्रेम भएन। भगवत परिग्रह हो नभवती, भगवानका चिज बटुल्ने मन लाग्यो। कहीँ गयो भने राम्रो किसिमको एउटा सानो लोटिया देख्यो भने पनि आहा यो भगवानका लागि मैले अगाडि सजाउन पाए त कति मजा आउँदो भनेर त्यो लोटिया किनिहाल्छ बरु। तर राम्रो साडी देख्दाखेरि है त्यस्ता साडी जिन्दगीमा कति लगायो कति लगायो, के लगाउनु त्यो उस्तै त हो नि, के राम्रो भन्नु, शरीर ढाक्नु त हो नि भन्ने बुझ्न थाल्यो नि त। अब त्यसो भएको हुनाले उसले ती आफ्ना सुविधाका लागि चाहिने चिजहरू बरु किन्दैन, तर भगवानलाई सजाउनका निमित्त त्यस्ता चिजहरूमा बढी मन लगाउँछ, त्यस्ता चिजमा उसको मन लाग्न थाल्यो। भगवत परिग्रह हो नभए, भगवान परिग्रह भएन भने भगवत परिग्रह नभवे, भगवत परिग्रह मन्तरात भागवत परिग्रह नभवे। भगवानसँग प्रेम नहुन्जेलीसम्म भगवान कासँग पनि प्रेम हुँदैन। जब तपाईसँग प्रेम होला तब न तपाईँका श्रीमानसँग, तपाईँका आमासँग, तपाईँका बुवासँग, तपाईँका छोरासँग, तपाईँका साथीभाइसँग पनि प्रेम होला। जब तपाईँसँगै प्रेम भएको छैन भने तपाईँकासँग कसरी प्रेम होला त? तपाईँकासँग प्रेम त त्यसपछि। त्यसैले भगवानसँग हाम्रो प्रेमै, भगवानैसँग त प्रेम भएन भने भगवानका भक्तसँग प्रेम होला त? भक्तसँग पनि प्रेम हुँदैन। भक्तसँग प्रेम नहुन्जेली भगवान खुसी हुनुहुन्न। अब भक्तसँग त कहाँ हो यहाँ त, अभक्तसँग त कहाँ हो कहाँ हो, भक्तसँगै प्रेम गर्न हामी सकिरहेका छैनौँ। भक्तसँग सबैसँग भित्र भगवान हुनुहुन्छ भनेर सम्मान गर्ने भावनै आएन हाम्रो। है त्यो यस्तो, त्यो उस्तो, ऊ उस्तो, उसले यो बिगार्छ, ऊ यस्तो बानेको छ, ऊ यो खान्छ, ऊ रुन्छ, ऊ गाउँछ, हो कि खोतल्दैछौँ। अझ पनि अर्काका दोष खोतल्नमा लागेका छौँ मुसा जस्ता कि। मुसाले चाहिँ बस मजासँग उसको न के खाइदिनु न के गरिदिनु, राम्रो ल्याएको धोती कुरुक्क किनारमा एक पाल पारिदिइहाल्छ। सक्ति त गयो भने कति हजारको होला बिचरा, कति दुःख गरेर किने होला, मतलबै छैन। दराजै फोडिदिन्छ, ऊ खाइदिन्छ, खालि छिटै गर्न मात्रै, अनि कोरी कोरीकन जहाँसुकै मुसाले पाल पार्छ जसरी। त्यसै गरी अर्काका दोष कोर्नमा हामी माहिर छौँ। मुसा जस्तै दुला बनाइ बनाइकन कसरी हुन्छ त्यो राम्रो जमिनलाई पनि दुला दुला पाल पाल छिया छिया पारिदिन्छ मुसाले। त्यस्तै गरी अर्काका राम्रा बानीहरूमा पनि राम्रो सङ्लो देखिरहेको छ बिचरा जसै तसै, त्यो देखिएकोलाई पनि यता खोतल्यो उता खोतल्यो, के छ त्यसमा कमी, के छ कमजोरी, के छ दोष भनेर अर्काका दोष खोतली खोतली मुसाको बानी लियौँ हामीले र मुसा भयौँ। अनि त्यो मुसा हुनुबाट छोड्दैनौँ कहिले पनि हो। त्यसो हुनाले भागवत परिग्रहो न भवति, भागवत परिग्रह मन्तरात अनन्य प्रयोजनो न भवति। भागवतहरू प्यारा, भगवान प्यारा, धर्म प्यारो, सबै चिज प्यारो, संसार अप्यारो। अब संसारका भौतिक वस्तु अप्यारा नहुन्जेलीसम्म भन्नु, त्यो नहुन्जेलीसम्म अन्य मेरो जीवनको बाँच्ने अरू कुनै आधारै छैन, बाँच्ने मतलबै छैन। किन बाँच्ने? भगवान पाउनका लागि बाँच्ने। भगवान पाइँदैन भने बाँचेर के गर्ने? पृथ्वीको बोझ मात्रै भए म त होइन। पृथ्वीमा मैले खाइदिने भात यति चार मानाको भात जो दिनभरिमा म खान्छु, त्यो चार मानाको भातले त भगवानका किरा कमिला त लाखौँ पालिन्थ्यो होला। भगवानले बनाइदिएको अन्न चाहिँ म बेकारमा खाएर फ्याँकेर फाल्दैछु। यस्ता मैले बाँचेर के अर्थ भयो? खालि पृथ्वीको बोझ मात्रै भए। बरु मैले जब यो जीवन पाएर पनि भगवान पाउँदिनँ भनेपछि भगवान नपाउने जीवन बचाइराख्नुको पनि कुनै अर्थ छैन। के पाउनका लागि बाँच्या हुँ र म? दुनियाँलाई दुःख दियो, सतायो, अर्काको कुरा काट्यो, अर्काको लागि बोझ बन्यो, त्यसरी बाँच्नु पनि के बाँच्नु र भएर भनेर उसलाई अनि बाँच्न पनि अप्ठ्यारो लाग्यो। बाँच्छु भने भगवानका लागि बाँच्छु, भगवान पाइन्छ, भगवान पाउने काम सिद्ध हुन्छ भने दुई चार दिन बाँच्यो भने भगवानको भक्ति गरौँला, सेवा गरौँला, पूजा गरौँला, कसैलाई सत्प्रेरणा दिउँला, यस्ता भावनाले बाँच्छ भने बाँचेको अर्थ भयो, त्यो भगवानका लागि प्यारो भयो। दुई चार दिन बाँच्न पाया भए पनि त्यसको त खैरो खन्न सक्थेँ कम्तीमा भनेर बाँच्छ भने अनि त्यो बाँच्नुको अर्थै भएन। किन खानु पर्यो, किन उ गर्नु? भगवानको चिज त्यसै खाइदिन् बेकारमा, खाएको कम्तीमा भगवानको अन्न भगवानले दिएको व्यवस्थामा खाएर पिएर भगवानको लागि एकछिन पुच्छर पनि हल्लाउन सक्दैन भनेपछि कृतज्ञता कुकुरैले त एउटा जुठो घाँस खाएर पुच्छर हल्लाउँछ भने मान्छे भएर कुरै नबुझिकन भगवानको सूर्य तापेको छ, भगवानले दिएको पानी पिएको छ, भगवानले दिएको हावाले श्वास फेरेको छ, भगवानको पृथ्वी, भगवानको अन्न, भगवानको जलपान सबै चिज भगवानले दिएको शरीर खाएर रमाइलो गरिराख्ने, अनि भगवानलाई कहाँ छ र भगवान कसले देखाएको छ भन्छ भने त्यस्ता कृतघ्नहरूले बाँच्नुको पनि अर्थ हुँदैन भन्ने सम्झिन्छ अरे क्या। यस्तो म त कति कृतघ्न भएछु, म त कति बैमानी भएछु भन्ने कुरालाई बुझ्छ। अनि त्यसो भएपछि के भन्छ, अनन्य प्रयोजनामन्तरात अनन्यार शेषत्वं न भवति। जब त्यो अन्य मेरो बाँच्नुको अर्थ छैन, भगवान पाइन्छ बाँच्ने, नभए नबाँच्ने भन्ने ज्ञान मनमा आयो भने मात्रै अनन्य शेषत्व, म भगवानको शेष हुँ माने म भगवानको वस्तु हुँ भन्ने कुराको उसलाई अब बल्ल म भगवानको हुँ भन्ने ज्ञान आउँछ। हेर्नुहोस् त, यो कति दिनमा आउँदैछ, यहाँसम्म पुग्नका लागि उहाँले कति दिन पठाउनु भयो त भन्दाखेरि करिब करिब त्यहाँसम्म पुग्दाखेरि 14 दिन भइसक्यो। आज 14वां दिनमा चाहिँ के भन्नु, भगवान शेषत्व आयो। शेषत्व भनेको यो कपडा जस्तो, जाही विधि राखे राम ताही विधि रहिए भन्ने कुराको ज्ञान भएन हामीलाई। यो कपडा जसरी रहन्छ त्यसरी भगवानका लागि हामी रहनुपर्छ। यो कपडालाई भिजाइदिए पनि हुन्छ, सुकाइदिए पनि हुन्छ, ओढिदिए पनि हुन्छ, जमिनमा ओछ्याएर बसे पनि हुन्छ, यसलाई घिसारेर पुछा लगाइदिए पनि हुन्छ, जे गरे पनि यसले मलाई यसो किन गरेको, मेरो अपमान भयो, तिरस्कार भयो, रुन्छ कहिले? अनि मेरो सम्मान भयो भनेर टाउकामा पगडी बाँध्दाखेरि हो म त तेरो टाउकामा चढ्यो भनेर नाच्छ त्यो कपडा आफै नाच्दै। त्यसलाई सम्मान पनि थाहा छैन, अपमान पनि थाहा छैन, त्यसलाई इज्जत पनि थाहा छैन, के गर्छ? म त उसको चिज हुँ, उसले जसरी ऊ खुसी हुन्छ उसलाई खुसी गर्न बनेको चिज हुँ म भनेपछि मैले त्यहाँ जवाब प्रतिजवाब गर्नु, बोल्नु चाल्नुको कोही अर्थ छैन, किनकि मलाई प्रयोग गर्नमा उसको मन परी, भगवानका मनपरीमा आफूलाई छोड्न सक्ने, जसरी हाम्रा मनपरीमा यो कपडाले आफूलाई छोडिदिएको छ, यसलाई धोए, सुकाए, च्याते, पुछा लगाए, जे गरे, मान गरे, अपमान गरे, टाउकामा राखे, गोडामा राखे, जहाँ राखे पनि यो केही जवाब दिँदैन, किनकि म उसका लागि हुँ, उसले मलाई जसरी पनि प्रयोग गर्न सक्छ, उसको अधिकारको चिज हुँ म, उसले मलाई जे गर्छ त्यही मेरो लागि अहोभाग्य हो भनेर यो चुप लाग्छ। जसरी भगवानका लागि हामी पनि बनेका हौँ भनेर, त्यसै गरी भगवानका लागि बनेका हौँ भनेर भगवानका निमित्त जे हुन्छ जस्तो हुन्छ त्यसमा खुसी हुने बानी आउँछ अरे। त्यस्तो गुण आयो कि आएन तिमीमा? त्यो गुण आयो भने बल्ल तिमी ज्ञानका अधिकारी बन्छौ भनेर त्यो 15वां दिन पनि फर्काउनु। 16वां दिनमा अनि के भन्नु भन्दा अनन्य शेषत्व नआउन्जेलसम्म अनन्य शरणत्व भनेको रक्षा गर्न सक्ने न मेरा कर्म, न कुनै देवता, न कुनै उपाय। यदि यो दुनियाँको संसारको भयङ्कर चङ्गोलबाट मलाई रक्षा गर्न सक्छ कसैले भने त्यो भगवानले मात्रै गर्न सक्छ, भगवानभन्दा बाहेक अरू कसैले पनि रक्षा गर्न सक्दैन भन्ने ज्ञान भयो कि भएन तिमीलाई? त्यो ज्ञान भयो भने भगवान चाहियो तिमीलाई। नै नै मेरो त फलाना देवता कलपठेकामा गएपछि त सबै हुन्छ, दुर्गा माताको पूजा गरेर त भइहाल्छ, अब स्वस्थानी पूजा लगाएपछि जम्मै भइहाल्छ, पूर्णिमाको व्रत गरेर त हुने नहुने सबै भइहाल्छ, मुक्ति पनि भइहाल्छ, त्यसैबाट बोका काटेर नि मुक्ति भइहाल्छ, रङ्गा काटेर नि मुक्ति भइहाल्छ, अनि तीर्थ गएर मुक्ति भइहाल्छ, अर्कालाई गाली गरेर मुक्ति भइहाल्छ, मन्दिरमा अक्षता त्यसै बायाँ हातले फालिदिए पनि भइहाल्छ, जे गरे पनि हुन्छ, मन परी के हो तरिका के हो विधि केही थाहा नपाए नि हुन्छ भन्ने मान्यता हटेन भने त्यसलाई किन चाहियो त ज्ञान? फेरि त्यसलाई ज्ञानले के गर्ने हो र त्यसलाई? त्यसो भने अनन्य शरणत्व भनेको रक्षक यदि कोही छ भने भगवान मात्रै, न छोराले, न परिवारले, न धनले, न विद्याले, न कुनै देवताले, न कुनै उपायले, न तीर्थले, न व्रतले, न दानले, न पुण्यले, केहीले पनि मेरो रक्षा गर्दैन। मेरो रक्षा मेरो भगवान खुसी भयो भने मात्रै मेरो रक्षा हुन्छ। मेरो भगवानले भन्दा बाहेक यो दुनियाँमा रक्षा गर्न सक्दैन। किनकि ब्रह्मालाई आपद पर्यो, ब्रह्माको टाउकै ब्रह्माका छोराले काटिदियो, ब्रह्मा उसलाई पनि ब्रह्महत्या लाग्यो, ब्रह्माजीलाई पनि बचाउन स्वयं भगवान जानुभयो, ब्रह्महत्या टाँसिएको शिवजीलाई बचाउनका लागि पनि स्वयं भगवान जानुभयो। जब जगतका सबभन्दा ठुला देवता ब्रह्मा शिवादिहरू त आफ्नो रक्षा गर्न नसकेर उनको त रक्षा भगवानै गर्दै हुनुहुन्छ। इन्द्रादि देवताहरूलाई दानवहरूले कतिपल्ट स्वर्गबाट भगाए, फेरि भगवानले नै ल्याएर थापना गर्नुभयो। दुनियाँमा कोही यस्तो छैन जसको भगवानले रक्षा गर्नु भएन र भगवानका बिना स्वयं आफ्नो तरिकाले रक्षित भयो भने मेरो चाहिँ रक्षा अरूले कसरी गर्ला? जो आफै रक्षित छैनन्, जो आफै नदीमा बगिरहेका छन्, उनले मेरो रक्षा गर्लान् भनेर सोच्नु मेरो कति मूर्खता हो। कोही देवताले गर्दैन, कोही पूजाले गर्दैन, कोही पाठले गर्दैन, कोही जप तप तीर्थ व्रत आदिले गर्दैन। गर्छ भने भगवान खुसी हुने काम गर्यो भने, मेरो परमात्मा मेरो आत्मा खुसी हुनुभयो भने उहाँको कृपाद्वारा मात्र मेरो यो दुनियाँबाट रक्षा हुन सक्छ, नभए हुँदैन भन्ने ज्ञान तब मात्रै आउँछ। यो सोच बनायो कि बनाएनौ तिमीले? अरू कसैले गर्दैन, भगवानले मात्रै गर्छ भन्ने ज्ञान आयो भने अब तिमीलाई भगवानका अर्थ बताउन सजिलो भयो। अब तिमीले बुझ्छौ अनि तिमी बुझ्ने अधिकारी भएर अनि ज्ञान दिन्छु भन्नु होइन। अनन्य शरणत्व, अनन्यार्ह शरणत्व अन्तरात अधिकारी पुरुष हुनुभयो। यसरी अनन्य शरणत्व, अनन्य भोग्यत्व र अनन्यार्हत्व रूपसम्म भित्र माथिबाट सबै बिग्रेका बानी सुधार्दै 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 यहाँसम्म तिमी पुग्छौ भने अनि मात्रै तिमी अधिकारी पुरुष हुन्छौ, माने ज्ञानको अधिकारी, भगवान पाउनका लागि योग्य तिमी सुन्दर पुरुष बन्यौ अब भनेर 17वां दिन भन्नुभयो।
यतिसम्म 17वां दिन पनि फर्काएपछि 17वां दिनको राति रङ्गनाथ भगवानले स्वयं सब चिज पुरा गरेको छ, उसले दिनुपर्छ उसलाई तिमीले ज्ञान हो, किनकि यत्रो दिन उनलाई झुलाइरहेको छौ भनेर रङ्गनाथ भगवानले स्वयं भनेपछि बल्ल 18वां दिनमा चाहिँ यस प्रकारले अनि मन्त्रार्थको ज्ञान प्रदान गर्नुभयो र अनि उहाँलाई चाहिँ परिपक्व बनाउनु। माने यो सिकाएको रामानुज स्वामीजी स्वयं मन्त्रका मालिक हुनुहुन्छ, उहाँले कुनै नजानेर नगरेको होइन। त्यो गुरु कहाँ जाने आउने भनेको यति तयारी गर्नुपर्छ है बाबु, संसारमा आएका हामी जन्म जन्मान्तरदेखि पीडित भएका हामीले यो पीडाबाट मुक्त हुनका निमित्त यति कुराहरू तयारी गर्नु आवश्यक छ, यसरी बुझ यसरी चिन भनेर आफूले त्यो नाटक जस्तो गरेर क्रियाकलाप गरेर हामीलाई सिकाएको, उनीहरूले यसो गर्थे भनेर पढेर मात्रै पनि हुँदैन, हामीले पनि के गर्ने भनेर हामीलाई सिकाएको हो। हामी कहिले सुध्रिने भन्ने कुराको चाहिँ हामीले ख्याल गर्नुपर्छ र मात्रै हुन्छ भनेर यसरी दिएको थियो। 18 दिनसम्म फिर्ता गरेर 17 दिनसम्म 18वां दिनमा चाहिँ बल्ल ज्ञान दिएको थियो भन्ने कुरा हिजो बताएको थियो। त्यस्ता नन्द बाबालाई जगाउनु भयो पुरस्कार स्वरूपमा, यसो के अरे यशोदा आमालाई बोलाउनु भयो, बलरामजीलाई जगाउनु भयो, भगवान श्री श्याम सुन्दरलाई पनि जगाएपछि अझ पनि हाम्रा कमजोरी हुँदैछन् है। यो कमजोरीका कारणले जो भगवान पाउन आएका थियौँ त्यो नपाइकन रित्तै हात फर्किनु पर्ने पो हो कि भन्ने डरले अनि नीला देवीको हिजो उत्थापन गर्नुभयो र आज पनि यसो भित्र हेर्नुभयो, पर्दा यसो खोलेर अलिकति हेरेको त भित्र झ्यालभित्र कस्तो छ भने सुताई उहाँ नीला देवीको काखमा शिर राखेर भगवान नारायण सुत्नु भएको छ कृष्ण। अनि त्यही देखेर के भन्नु, आहा कति राम्रा दुईटा जोला पानस बलेका। आज त घरमा कोही बत्ती पनि बाल्दैनन्, केही पनि गर्दैनन्, तर घरमा यी बत्तीहरूले सबै कर्म पनि, यी बत्ती बलिराखुन् तर बत्ती बाल्नु पर्दछ। दुईटा जोडा कलश पानस भन्थे पहिला, कति खाना भएको त्यो पानस हुन्थ्यो, पानसमा जोडा कलशहरू घरमा यस प्रकारले पानसहरू बत्तीहरू बलेका हुन्थे। बढिया दाँतका, हात्तीका दाँतका सुन्दर गोडा लागेका बढिया चरपाईमा खराएको रौँ जस्ता कोमल सेता दुध जस्तो दाग लाग्छ कि जस्तो गरेका अति नरम शैयामा दुईजना पति पत्नीहरू नीलादेवी र भगवान यसरी विराजमान हुनुहुन्छ। नीलादेवीको काखमा चाहिँ यस प्रकारले शिर राखेर भगवान विराजमान हुनुहुन्छ। अनि यस्तो प्रकारको यो सुन्दर दर्शन सँगै मातासहित पिताजीलाई पनि यसरी सँगै दर्शन गर्न पाएको हुनाले ओहो कति राम्रो। गुच्छत विकसत पुष्प केश नीला स्तन उपरि निधाय, नीलादेवीको वक्षस्थलमा शिर राखेर सुत्नुभएका भगवान र नीलादेवीले भगवानलाई अर्पण गरेर जो शिरमा लगाएको फुलको गुच्छा थियो त्यो अत्यन्त मगमग मगमग बासना, बेली चमेली चम्पा आदि गरेका सुन्दर पुष्पहरूको होइन, सुवर्ण चम्पा अवकुलोद भवानी यस्ता प्रकारका पुष्पहरू जो सारा संसारलाई मगमग बासना गरिरहेका छन्, त्यस्ता त्यो चिज जुडामा भगवानको प्रसाद लगाएर धन्य भए भगवानको प्रसाद प्राप्त गरेर यस प्रकारले आनन्द बसिरहेको र आँखामा काजल लगाएको भनेको काजल लगाउनु किन पर्छ? दृष्टि कमजोर भयो भने आँखामा काजल लगाउनु पर्छ। दृष्टि अवश्य राम्रो हुनुपर्छ। दृष्टि साफ गर्नलाई हाम्रो दृष्टि गलत छ, कुनै राम्रो कुरालाई पनि नराम्रो देख्छौँ, त्यसमा चाहिँ ज्ञानको काजल लगाएको भनेको भगवानको भक्तिको काजल लगाउने क्या। त्यो बाहिरको काजलले बाहिरको चिज राम्रो देखिन्छ, आँखाको तेज बढ्छ, राम्रो छ, तर भित्र त्यो ज्ञानको काजल लगाएर भगवानको भक्तिको काजल लगाएर अति आनन्द र अति सुन्दर स्वरूप भयो। सुन्दर स्वरूप कहिले हुन्छ? जब भगवानको स्वरूपलाई चिन्छ अनि मात्रै त्यो सुन्दर हुन्छ, त्यसले सुन्दर देख्छ। जसरी रुक्मिणी देवीले देखिने उहाँ उनले के भनिन्छ भन्दाखेरि श्रुत्वा गुणान भुवन सुन्दर संगतां ते निर्विश्य कर्ण विवरै हरत्वं गतापम रूपम दृश्याम दृश्यमताम। आँखा पाएका व्यक्तिहरूको आँखा सार्थक कुन दिन हुन्छ त भन्दा जुन दिन सबै सुन्दर परिपूर्ण हजुरको दर्शन गर्ने उनले सौभाग्य पाउँछन्, ती आँखा धन्य भए। भगवानको दर्शन नपाउन्जेलसम्म यी छालाका आँखा के के हेऱ्यो के के हेरेन, यिनले नराम्रो हेर्ने हुन्, तर राम्रो हेर्न पाएनन्, अभागी आँखा भए। ती अभागी आँखाहरूलाई चाहिँ यसरी भाग्यमानी बनाउनका निमित्त हामी यसरी आएका छौँ भनेको। त्यस हुनाले हजुरले उठिदिएर हजुरले अगाडि आइदिएर त्वं त्वन्नायकस्य अल्पकालमपि शय्यात उत्थातुम ऋणक्षी भो। भगवान यसरी सबै आइसके देव हो यिनीहरू हामी भनेर आएका हुन् भनेर अब दुइटै बुढाबुढीमा चाहिँ होड हुन थाल्यो, को प्यारो हुने भनेर के उनीहरूमा पनि अब होड हुन थाल्यो दुइटै बुढाबुढीमा। बुढो पहिला गयो भनेदेखि भगवान पहिला जानुभयो भनेदेखि भगवान्ले के सोच्नु होला, गोपीहरूले सोच्लान् कि ओहो यो त यी आमाजी भनेर कति राम्री आमाजी भनेर हामी आमाजीका माध्यमबाट भगवान कहाँ जाँदा आमाजी भन्दा त भगवानै दयालु रहेछन् नि भन्दै भोलि मेरो त पतन गर्ने हुन् यिनीहरू, मेरो बदनाम गर्ने हुन् भनेर भगवान दौडेर उठेर जानु खोज्दै हुनुहुन्छ। किनकि मन्दिरमा आएका म भनेर आएका हुन्, त्यसो हुनाले मेरा भक्त हुन् तिनीहरू सबै, मैले पहिला गएर बचाउनुपर्छ भनेर भगवान दौडिन जानु खोजेको। नीलादेवीले च्याप्प समातेर तपाईँ कहाँ जानुहुन्छ, पहिला मेरो नाउँ लिइरहेका छन्, म जानुपर्छ मेरा भक्तलाई बचाउनका निमित्त भनेर ऊ र दुइटै उनीहरूको आफ्नो लडाइँ, यहाँ भक्तहरूलाई बाहिर चिसो छ, जुनमा हिलोमा उभिएका छन्, माथिबाट शीत परेको छ, कहिले परमात्मालाई देख्न पाउला भनेर जन्म जन्मान्तरको क्लेश त्याग्न पुगेका बिचराहरू उनी हेरे। अनि त्यसपछि अनि भन्नु थाले बाहिर यसरी रोकेको देखेर बाहिरका सकेर, ए आमा हजुर आफ्नो नायकलाई आफ्नो श्रीमानलाई एक क्षणका लागि पनि छोड्न चाहनुहुन्न, एक क्षणका लागि माने माता लक्ष्मीजीको यस्तो प्रेम छ भगवानका प्रति कि काहीँ भगवानले छोडिदिनुहुन्छ कि भगवानले छोडिदिएका दिन त मेरो जीवनै सकिगयो, त्यस हुनाले हे भगवान मन्त्रै जप्दिनन्, नामै जप्दिनन्। उनले के भन्छन् त भन्दा, हे भगवान मलाई नछोडिदिनु होला है, हे भगवान मलाई नत्यागिदिनु होला है, हजुरले त्याग दिएका दिन त मेरो अस्तित्व नै नष्ट हुन्छ, हे भगवान मलाई नत्याग्नु होला, त्यति नै जपिराख्छन् क्या सधैँ। त्यति भएको हुनाले, त्यति प्रेम गर्ने भएको हुनाले काहीँ भगवान्ले छोडिदिनुहुन्छ कि भन्ने डरले एक क्षण पनि आफ्नो श्रीमानलाई, आफ्नो मालिकलाई त्याग्न सक्दैनौँ। हाम्रा पनि हुन् भगवान त। त्यसो हुनाले हामीले पनि त पाउनु पऱ्यो नि त दर्शन। ध्यान गर्नका निम्ति उठ्न सक्दैनौँ, रोक्छौँ, आफू त आउँदैनौँ आउँदैनौँ, उल्टै आफ्ना भगवान्लाई पनि रोकेर राख्छौँ, हामी कसरी पाउने त भनेर यस प्रकारले झन् पुरस्कार रूपा भनेको त अल्पकालमा विश्लेषण नक्षमसी, एकैछिन आँखा झिम्म हुने बेला पनि गोपीहरूले भन्थे नि, तपाईँ त गाई चराउन जानुहुन्छ प्रभु नाङ्गै गोडाले, त्यस प्रकारले कस्तो अखिल कोटि ब्रह्माण्ड नायक कति कोमल हजुर गाई चराउन जानुहुन्छ। हाम्रो हृदयमा यस्तो हुन्छ कि आफ्नो छातीमा यो हजुरका चरण राख्यो भने यो कठोर छातीमा चरण राख्दा दुख लाग्छ जस्तो हामीलाई त्यत्रो माया लाग्छ। नाङ्गै गोडाले त्यहाँ काँडा मुढा भएको जमिनमा गाईका पछि पछि जानुहुन्छ र त्यो गाई फर्काएर घर नल्याउन्जेलीसम्म त्रुटि युगायते त्वाम पश्यताम, एक चुट्की बजाउने समय पनि यो यति एक युग बितिसक्यो, मैले एक युगसम्म पनि मेरो प्यारोको दर्शन पाएको छैन, मेरो भगवानको दर्शन पाएको छैन भनेर हामी यहाँ यसरी बेहोस भएर बस्छौँ। हाम्रो हालत त्यस्तो छ भन्थे गोपीहरू जसरी एक त्रुटि बराबर पनि आफ्नो प्रिय परमात्मालाई दर्शन गर्न नपाउँदाखेरि युगौँ बितिसक्यो, मेरो भगवान मेरो प्यारोलाई त देख्नै पाइनँ मैले त हाय भनेर बौलाउने, त्यस प्रकारले बेहोस भएर बस्ने त्यस्ता थिए जसरी हो। यस्तै लक्ष्मीजी पनि त्यही स्वरूप, उनीहरूले त्यो स्वरूप बनाए। लक्ष्मीजीको त्यो स्वरूप अनुसारको ज्ञान अनुसारले गोपीहरूले त्यस्तो प्रेम गरे भगवान्सँग र एक चुट्की बराबरको अरू उल्टै के गरे त भन्दा भगवान्को दर्शन पाएका बेलामा कहिलेकाहीँ यो आँखा झ्याम्म झ्याम्म आँखाका परेलाहरू जब यसो हुन्थे, ऊ ब्रह्मलाई गाली गर्थे, यो मूर्ख ब्रह्मलाई बुद्धि नै रहन्छ, यसले आँखामा परेला बनाइदियो। कति जन्म जन्मान्तरको पुण्यद्वारा प्यारो परमात्मा दर्शन गर्न पाएका छौँ, त्यही बेलामा यो आँखो झ्याम्म झ्याम्म गरेर डिस्टर्ब गरिरहन्छ भगवान्को दर्शन गर्नु भनेर। आँखा झिम्किँदाखेरि पनि भगवान्को दर्शन गर्नका लागि डिस्टर्ब गर्यो भनेर त्यो आँखाको परेला बनाउने ब्रह्मलाई समेत गाली गर्छन्। कस्तो प्रेम होला विचार गर्नु। अनि हामी त्यति प्रेमी छौँ त भगवान्का। कहिले महिना दिन भइसक्यो, 15 दिनमा एकादशीको दिन आइदेऊ न हजुर, ल एकादशी हुन्छ भनेर एक दिन भने हुनाले त्यसो के के गरे हुनाले ल जाउँ त भनेर 15 दिनमा बडा कनी कोथरीकन गाह्रो मानी मानिकन त्यो पनि जानु पऱ्यो, नभए केही भन्लान् भने जस्तो गरेर त्यसरी आइदिनुहुन्छ 15 दिनमा एक दिन। अनि त्यत्रो प्रेम हाम्रो छ। उनीहरूलाई चाहिँ कस्तो छ त भन्दाखेरि त्रुटि युगायते त्वाम पश्यताम, त्यो मूर्खले यो परेला पनि नबनाइदिया भए हुन्थ्यो, हेरिरहन्थ्यो नि आफ्नो प्रियलाई भनेर उनी त्यति माया गर्छन् भगवान्सँग। हामी भगवान्सँग वर्षौँ दिन महिनौ दिन बितिसक्यो, कोही कोही त कति वर्ष भयो शरणागत भएको भन्यो भने परार साल हो त थाहा छैन, 3 वर्ष भयो, 3 वर्षमा एक दिन मुख देखाउँछन्। धन्य हो प्यार कति हो भगवान्का प्रति, धन्य हो भक्ति आमाजी भनेर सोध्नु मन लाग्छ, कति ज्ञानी रहेछ भने जस्तो होइन। हो यस्तो गऱ्यो भने अनि हाम्रो प्यार कहाँ पुग्यो त भगवान्का लागि, कति प्रेम गऱ्यौँ त हामीले भगवान्सँग। अनि भगवान भन्छ ये यथा माम प्रपद्यन्ते ताम तथैव भजामि, कसले कति गर्दैछ भन्ने त म त उसैका भित्र छु, थाहा पाउँछु नि त। कसले कति प्रेम गर्दैछ भन्ने कुरा दुनियाँलाई पो ढाँट्न सकौँला, अन्तर्यामी भगवान्लाई हृदयमै बस्ने भगवान्लाई ढाँट्न सकौँला त? मनमा भगवान्का प्रति हामी कति सोध्छौँ, दिनमा कतिपल्ट सोध्छौँ भन्ने कुरा भगवान्लाई थाहा छैन। हो त्यसरी अनि ठग्यो भने भगवान्ले त मलाई जब उसले त्यसरी ठगिरहन्छ भने जति दिएको छ उति दिन्छु म पनि, बस बराबर हिसाब किताब बराबर गरिदिनुहुन्छ भगवान्ले। त्यसैले भगवान्बाट त्यो हिसाब किताब बराबर हुने विधि गर्नु हुँदैन, प्रेम गर्नुपर्छ। न क्षमसि किम न तत् स्वभावो न भो जानिता अस्मत्। ए आमा, हजुरको त त्यस्तो स्वभाव हो नि त, हजुर त दयामय करुणामय। भगवान्ले रुष्ट बनेर हाम्रा कर्मलाई देखेर दण्डित गर्न चाहेका बेलामा पनि जयन्त काग जस्तालाई पनि ए मूर्ख, त्यो तैँले यतातिर गोडा फर्काउने होइन, गोडा चाहिँ मतिर फर्का, बरु केही छैन, उता भगवान्तिर शिर फर्काएर त्यो आफूलाई बचा भनेर त्यस्ता अपराधीलाई त दया गरेर मुक्ति दिलाउने, त्यस्ता रावणलाई त सम्झाउन सक्छु कि भनेर उहाँ गएर त्यसलाई सम्झाउनका लागि जाने त्यस्ती दयालु आमा आज हाम्रा लागि किन कठोर बनी बक्सिन्छ आमा? उठेर जागेर हामीलाई पनि हाम्रो प्यारो भगवान प्राप्त गरेर जन्म जन्मान्तरको हाम्रा प्रति भएको यो श्राप, अज्ञान, भगवान छोडेर हिँडेको जो पापले हामी दुखी भइरहेका छौँ, बारम्बार जन्म मृत्युको चक्रमा परेका छौँ, आमा हजुरले कृपा गरेर आइदिनु पर्यो र हामीहरू उठेर हामीहरूलाई कृपा गरेर भगवान मिलाइदिनु पर्यो भनेर आज पनि नीलादेवीसँग नै डबल रूपमा प्रार्थना गर्नु पर्यो। नीलादेवी सहित भगवानको जो एकान्त वासको जो दर्शन थियो त्यो सौभाग्य पनि ती गोपीहरूले प्राप्त गरे। श्री गोदा रङ्गमन्नार भगवानको सर्वदेश दशा काले सुव्याहत पराक्रमा श्री रामानुजार्य दिव्याज्ञा वर्धतां विवर्धतां।
विवर्ताम श्री रामानुजार्य दिव्यज्ञ प्रतिभा।
श्री रामानुजार्य दिव्याज्ञा।